अर्को चाहिँ लास्टमा जय नेपाल भनेको पनि न्युज
ए जय नेपाल पनि दियो।
लास्टमा दियो त, जय नेपाल भनेर क्लोजिङ हान्ने नि त।
ल ल ल,
अनि न्युज पनि आएको क्या, त्यो क्लिक मान्डु केमा न्युज पनि आइसकेको थियो क्या, दिउँसो हेर्दै थिएँ।
बानी हो नि त, बानी। अब उसलाई के लेखौँ, अनलाइन खबर लिएर
फेरि यसले भन्दा मैले चाँडो समाचार प्रकाशित गर्ने भन्ने होडबाजीमा चाहिँ एउटाले चाहिँ केसँग लेख्न भ्यायो भने त्यो भाषण गर्दा गर्दै मौद्रिक नीतिको भाषण गर्दा गर्दै एउटाले के लेख्यो भने लघुवित्तमा 15% भन्दा धेरै क्यारे दिन नपाउने भनेर लेखिसक्यो कि।
सुन्नु न
रातो पार्टीले लेखेको छ, रातो पार्टी।
लघुवित्तले दिन त दिने भयो होइन, तर त्यो मेरो छिमेकी, मेरो त्यो साथीको छोराले जम्मा 5 रुपियाँ ए 75 पैसाको माछा, त्यसले पनि 20 रुपियाँ दिने भयो है। अब क्याब खुला गरेपछि त दिनु पऱ्यो नि होइन।
दाइ, अनि त्यो अब त्यो सिडी रेसियो भनेर पनि झगडा नहुने भयो होइन दाइ? एलसिआर भन्ने आइसक्यो, अब एलसिआरमा झगडा गर्नुपर्छ।
अनि यो 15%ले लघुवित्तलाई भुसुकै पारेको थियो, 15% क्याप खुला भयो।
पऱ्यो पऱ्यो पऱ्यो।
अब त्यो एनआइसिएल बिएसएलले यसै पनि 20 रुपियाँ त देला, अब आम्दानी त 1 रुपियाँ छ, त्यही पनि दिन्छ, त्यसले खोजेर पनि दिन्छ।
त्यसले लोनले त्यसले ऋण लिएर पनि दिन्छ, त्यसले ऋण लिएर पनि दिन्छ कमलजी, चिन्ता नगर्नु, ऋण लिएर पनि दिन्छ। ऋण लिएर नि घिउ खानुपर्छ भन्छ नि एउटा उखान।
के हो यो? हाम्रो
ऋणं कृत्वा घृतं पिबेत।
यत्रो विशेषज्ञहरू बसेको ठाउँमा, विशेषज्ञहरू बसेको ठाउँमा केही खै समीक्षाको कुरा केही आएन, घिउको कुरा आउँछ के हो?
को समीक्षा अधिकारी? को अधिकारी?
कहाँ समीक्षा भएको छैन त कहाँबाट आउने समीक्षा फेरि?
हो हो हो,
होइन, यो मौद्रिक नीति हो, समीक्षा 6 महिनापछि आउँछ।
बिहान त्यो निकाल्ने बेलामा त त्यो एसएलसीको पेपर बाँड्नु अगाडि सब चुपचाप लाएर बस्छ नि, त्यस्तै थियो क्या माहौल त।
होइन होइन, यी साथीहरूले यसपालि पनि एम अधिकारी जस्तै साउन्ड।
अनि मैले चाँडै आउँछ मौद्रिक नीति भन्दाखेरि चाहिँ नि सम्धिले ए सम्धि त्यसो नभन्दै हिँड्नुहोस्, तपाईँ त्यसो भन्दै हिँड्ने होइन कि, त्यसो भन्दै हिँड्ने होइन, हुन्न के हुन्न भन्दै कहाँ गए सम्धि खै?
ए अनि तपाईँले चाँडै आउँछ भनेर अनि सेयर चाहिँ हिजै बेचिहाले आइहाल्छ भनेर।
चाँडै आयो भने अब के हो के हो
महाप्रसाद भाइ दाजुले गरेको थिए, भाइले नि गर्छन् भनेर।
ए त्यही भएर मौद्रिक नीति आएपछि समीक्षा गर्ने।
जेसुकै होस् अब चाहिँ नि भन्ने भयो होइन। अब म सधैँभरि मौद्रिक नीति हिस्से बुढी हुन्छ भने चिलिमे 2 किता, कुमारी ब्याङ्क 9 किता, त्यस्तो
बाघ आएर साँच्चै आयो जस्तो हुन्छ, बाघ आयो भने साथै झुक्कायो, यो चाहिँ साँच्चै बाघ आयो।
यसो हेरेको कुमारी ब्याङ्क चाहिँ 9 किता, एसएनएलआई भन्ने 4 किता, त्यही राइट हालेको 4 किता आइपिओको राइटको त्यस्तै।
हो त्यही हो, त्यही भएको।
तपाईँसँग छ त एकेजेसिएल छ त हौ 20-22 हजार किता।
एकेजेसिएलको पानी सुकाएको त अहिले हो,
त्यो पनि भोलि रित्याइदिनुहोस् कमलजी, त्यो अलर्ट नराख्नुहोस्।
त्यो पनि अब भोलि अलर्ट किता केमा कुन सफ्टवेयरमा बेच्न पाइन्छ अरे?
दाइ त्यो उसमा भाइबरमा पनि एउटा ग्रुप छ दाइ, अनि नेप्से के अरे सेयर हबमा पनि राख्न मिल्छ दाइ, भन्नाले इन्फर्मेसन जसरी
पाइन्छ त्यो सफ्टवेयरै पर्दैन, यसै पाइन्छ।
त्यो सबै खाली गर्छु भनेको त सानवी, सबै खाली गर्छु भनेको
राखिदिने त्यहाँ।
अनि
सानवी इनर्जीको परेको फेरि दुईवटा किता।
बाटोमा हिँड्दा पनि हाम्रो रमिताजी आउनुभयो भनेर नमस्ते नगर्ने भयो। अब
खै त है
अब केही दिनपछिबाट एक किताको पनि देखिन्छ, भिजिबल देखिन थाल्छ। एक किता राखेको पनि, एक किता, दुई किता, पाँच किता अलर्ट राख्यो भने भिजिबल देखिन्छ, चिनिने हुन्छ नि त।
मैले देखेको चाहिँ अब होइन, जस्तो आरबी सर, जस्तो मैले देखेको चाहिँ सबै सेक्टरलाई छुने गरी आयो। लाइफ र नन लाइफलाई चाहिँ के आयो भन्दाखेरि ए पोलिसी रेट र ब्याज दर घटेर
मलाई एउटा कुरा याद आयो, मलाई एउटा कुरा आयो।
तपाईँको अझै घट्यो भने उनीहरूलाई पनि बाध्य हुन्छन् क्या।
छोराछोरी बहुत खुसी भएछन्, बाई बाई भनेर। अनि आमा चाहिँ नि बाई त मलाई आयो, तिमीहरूलाई के भन्थ्यो त्यति आउनु त आयो, ब्याङ्कमा मात्रै आयो हेर्नुहोस्, त्यो अरूलाई त के
कसलाई मात्रै
रमिता दाइले 4 वर्षको भरासुन
कसलाई मात्रै आयो अरे, कसलाई मात्रै आयो अरे रमिताजी?
के हो रमिताजी? बा आएपछि त छोराछोरीलाई नै आउँछन् नि, बा आमाको लागि मात्र आउँछ बा आएपछि त।
होइन, यता चाहिँ कसलाई, यता चाहिँ कसलाई मात्रै आयो अरे?
त्यो दुई चारवटा चक्लेट खाने त्यो पनि आउँछ, छिमेकी अङ्कल पनि आउँछन्, बाको के चाहियो, बा किन चाहियो।
बा आएपछि त अब त्यहाँ बच्चाहरू अब छर छिमेक सबैतिर बच्चाहरू आइहाल्छन् नि अब।
यता चाहिँ कसलाई आएछ? यता चाहिँ कसलाई आएछ?
यता त आमालाई मात्रै आयो होइन। त्यस्तै अब मौद्रिक नीति जति उफ्रियो नि माइक्रो साइक्रो के अरे हाइड्रो साइड्रो अनि इन्सुरेन्स भन्ने कुरा मात्रै भयो, आयो आयो।
सबलाई आउँछ, सबलाई आउँछ। रमिता दाई 14-15 वर्ष पुगेको होला, 30 वर्षदेखि त यहाँ भारी बिसाउन सकेको छैन। अब
भयो त त्यो मेरो नेपाल लाइफ नेपाल नेसनल लाइफ बोकेको त 9 वर्ष त भएछ मेरो पनि।
त्यसरी बोक्नेलाई पो थाहा हुन्छ त आज ल।
नेसनल लाइफ बोकेको 9 वर्ष, एभरेस्ट बोकेको 9 वर्ष भएछ।
अब अहिले चाहिँ अब ठिक ठिकै गरेर खोल्दैछ। अब 4 वर्ष बिताउनु छ, 4 वर्षमा अब अलिअलि खोल्दै जाला।
गभर्नरमा पूर्व गभर्नर महाप्रसाद अधिकारी सेयर बजारमा सक्रिय ल हेर्नुहोस् नि त्यस्तो आएको।
हो र साँच्चै?
साँच्चै भने 100% त मैले भनेको नि न्युजै आएको छ।
अनि धोबीघाटको अरबपति मध्ये एउटा अरबपति भन्दा नि त, अनि अरबको त जग्गा नै छ अरे, अनि सेयरलाई के?
महाप्रसाद अधिकारीले हाइड्रोमा ट्रेड गर्दैछ।
हाइड्रो पनि कुन स्क्रिप्टमा गर्दैछन् भनिदिनु न त, सहिलो हुन्थ्यो।
अहिले स्क्रिप्ट चाहिँ नटोकौँ सर, तर उहाँ चाहिँ हाइड्रोमा सक्रिय।
13 रुपियाँ कि कति रुपियाँ बुक भ्यालु भएको छ नि त्यसै।
अब त्यो होइन, त्यो गर्नु त होइन, कमल सरको सरले किन्नु भएको के?
डिएचबिएलमा हालेर नेटवर्क स्वाइप कटाइदिने होला होइन।
अनि कमलजी तपाईँलाई चाहिँ हिजो नै हात चिला।
पछि
सेयरको पैसा आजै हालिहाल्नु।
सुन्नु हुँदो रहेछ म त।
हिजो मात्रै दिने अन्तिम डेट रहेछ।
त्यही भनेर यहाँ त्यही भन्थ्यो त। अनि अब बेचेर काम लाग्दैन, आइतबारतिर बेचेको पैसै पाइँदैन भन्यो, पैसा पाइन्न भने किन पछि बेच्नु
पैसै नपाएपछि त क्यारे बेच्ने होइन।
त्यही त नि।
त्यो हाम्रो रामकुमारी दिदी जस्तो मरेको लास भनेर हेला नगर्नुहोस् पालो।
उता पैसा नपाउने, उता चाहिँ मौद्रिक नीति नराम्रो आएर सेयर पनि घट्ने, दुइटै चाहिँ सहनुभन्दा त बरु हिजै बेचिदिनु राम्रो भनेर बेचिदिया हो रमिताजी।
भने त्यही गरेको अब यो अब बाँकी र
अर्को महिना पाउने भनेको होला, अर्को महिनामा के
भनेपछि म
के भयो अरे?
त्यो हाम्रो सन्दीप चौधरीले
फुपू आवेशमा आउनुभयो।
फुपूलाई शङ्का लागेको छ।
भर्खर आएँ घर आएँ बल्ल भर्खर छिर्दै।
शङ्का लागेको छ अलिअलि भने जस्तो फुपूहरूले त फेरि आतङ्क मचाउँथ्यो त पहिला पहिला।
के भनेको?
अब कता मलाई आज मौद्रिक नीति आयो भने थाहै छैन, भर्खरै सुन्दैछु भनेको। कस्तो आयो, कहाँ के आयो, आइतबारलाई कस्तो गराउने भयो भनेर सोध्दैछु मैले झन्।
त्यो त रेडियो नेपालमा त्यो एउटा कार्यक्रम आउँदाखेरि बोलेको बुझ त्यही आवाज आयो त उहाँको त यार।
पहिले पहिले त भनेपछि 5 मिनटभित्र त ढोका बाहिर बसिसक्थ्यो के कुरो के हो?
मैले सोधेको एन्सरमा कसैले नदिने।
त्यो आइतबारै थाहा हुन्छ क्या देवी दिदी।
लगातार हाल्ट अरे के हो कुरो?
3 दिन हाल्ट भन्यो, 3 दिन टाउकोमा।
त्यो त थाहा छैन, त्यो त थाहा छैन। अब एकजना ज्योतिष प्रख्यात कुख्यात चाहिँ टिएलाई ल्याएर बोलाउनु पर्छ, अनि मारु बुजु र के के धर्का कहाँ कहाँ पुग्छ जम्मै पुऱ्याउँछ मारु
मारो मुझे हो क्या हौ?
सन्दीप चौधरीजीले लेखिसके त, राम्रो गुड न्युज एकदम राम्रो भनेर ठोकिसके त।
उहाँ त 4 वर्षदेखि ठोकेको ठोकै घर भन्नुहुन्छ।
के गुड न्युज? गभर्नर जाँदा नि भयो, त्यो रिस्क वेटेज खोलिदिँदा नि भयो, अनि के के सर्कुलर आउँदा नि भयो, हाल्टै भयो,
किता नआउने मान्छेले, किता नआउने मान्छेले एनआरडीले।
सब हाल्ट।
होइन, त्यो पनि होइन।
ए
त्यही भएर मान्छेले 2-3%मा बुक गर्न लागेको यसो भन्नु क्या, बरु विश्वास रहेन क्या मार्केटप्रति। जति आयो नि आओस्, 5,000 आयो नि आओस्, 10,000 आयो नि आओस्,
मार्केट 2400 आउनु पऱ्यो क्या, 2400। अस्ति नै बेचियो, अब तल आसी किनौँला भनेको किन्नै नदिने भए।
एनआरडी ब्रदरले आइतबार पुरै सेलिङ दिने हो त।
तिनचोटि लगातार हाल्ट भने।
फाइदा आयो दिने यार, किन नदिने र?
किन्ने सेलिङ दिनुहोस् त।
मजाले दिने हो, मजा दिने हो, फाइदा आयो दिने हेर्नु, 5, 10, 20 हजार आयो नि दिने हो, ट्याक्कै दिने हो, मजाले दिने।
ल ठिक।
अनि फेरि अर्को हुन्छ, कुनै नबढेको स्थिति हुन्छ मार्केटमा, के कौन से किन्नै नपाइने हो, सबै बढेको त छैनन्, कोही कोही बढेको होला, कोही कोही घटेका छन्, हो तिनी लिने के भयो अरे मार्केटमा? यो सगरमाथा चुलेर जान्छ भन्ने सोच्दै हुन्न हेर्नु, प्रफिट त।
यो टिटिएल भन्ने 1000 किता परेछ, के हो यो कुरो? यो म्युचुअल फन्ड हो, 10 रुपियाँको सेयर 1000 किता परेछ। सर्लकै भयो त मान्छे यार, के हो कुरो? सब टिकटकतिर गयो क्या हो? डिजिटल मगन्ते हो न।
लघु वित्तको उ खोल्न गहन
रमित दा।
म हेर्नु रविन्द्रजी नै, तर 1K चाहिँदो रहेछ के, जब कि मेरो
प्लेस खोल्न।
कति भएको हिजोको डान्सले त फलोवर भत्तै बढाएको थियो त, कति कति भयो?
फेसबुक फ्रेन्ड चाहिँ 6K छ,
अनि टिकटकलाई पुक पुक भन्ने अनि
मेरो 580 कि 80 होइन, मेरो पहिला खासै थिएन, म के अरे हिजो हाले हो, त्यसले 586 कति भएको छ। 1K चाहिने रहेछ के, जबकि मेरो फेसबुक फ्रेन्डहरू 6K छ होइन, 6K छ, त्यसले चाहिँ अलिअलि त्यसको अलिकति 20% गरिदियो भने नि म भोलि लाइभमा आइहाल्छु।
कहाँ गर्छन्? मेरो एउटा आँपको चाहिँ नि हालेको त भ्यू गर्ने मान्छे लाइक गर्ने मान्छेमा 65 जना पनि भएन कि यस्ता लोभी पापीहरू छन् कि यहाँ त।
यस्ता होइन, त्यो मोनिटाइजेसन पर्पजको लागि गर्ने होइन नि त, त्यो त आफ्नो भाइरल बनाउनलाई गर्ने हो नि, वाउ भन्ने होस् न
मैले
दाजु
सबैले,
त्यो त हो, तर त्यो मान्छे हेर्ने
तपाईँको त्यो चाहिँ
मोनिटाइजेसन पर्पजको लागि होइन नि त।
टुटुक्कै हेर्छन्, हेरेर चुप्प लगाएर बस्छन् कि।
के हाल्छ जस्तो थियो नि त भुँडी त। त्यो आफै बनाएको हो दाजु तपाईँले?
अब जब भयो नि, अब आयो फेसबुकमा आयो, फेसबुकलाई सोध्नु न, मलाई के थाहा।
अरुणजीले हो, अरुणजीले हो, अरुणजीले हो।
डान्स त के मिठो दाजु, हो त्यो टिकटकमा हाल्नुपर्ने कि तपाईँ टिकटकमा हाल्नु भयो?
हाम्रा साथीभाइ छैनन्, हाम्रा साथीभाइ छैनन्। के हो
दाइको त्यो
टिकटकमा हाल्नुपर्ने दाजु।
ज्वालीजी,
हजार हजार फलोवर भएपछि दाइले त्यहाँ लाइभमा डान्स दिनुपर्छ।
तपाईँको क्षेत्रमा आएर तपाईँले नि जाने कुरा मलाई यो गर्दैन ज्वालीजी भनेपछि गरिदिइहाल्नुहुन्छ तपाईँले मलाई। ल ज्वालीजी, तपाईँ कुन क्षेत्र हो, फिल्ड हो?
हो,
म खालि फिल्ड मात्रै भन्दैन त के हो?
टिचर हो म।
हेल्थ हो? ओ टिचर।
हेल्थ होइन, टिचर टिचर टिचिङ।
मलाई चाहिँ ए टिचर, मलाई बच्चालाई चाहिँ अब बच्चा भयो भने ए यस मेरो यसमा चाहिँ यो इक्जाम्पल अलिक मिल्यो, अब हुन्छ कि हुँदैन त्यो मैले हाइपोथेटिकल इक्जाम्पल दिन्न। हेर्नुहोस्, अब नहुने सम्भावना, अब के हो 50 55 57 वर्ष के बच्चा पाउने होइन, त्यो अलि लाल लाग्छ क्या।
प्रकाश सर
हजुर।
त्यो के दाजु, तपाईँले टिकटकमा हाल्नुपर्ने भने मैले त तपाईँले फेसबुकमा हाल्नुभएछ, टिकटकमा हाल्नुभयो कि नै भने मैले त्यो भिडियो चाहिँ।
अनि टिकटक पनि हाल्दैछु त, अनि त्यहाँ मेरो 1K पुगेको छैन कि न म टिकटक लाइभ आउँछु त दिपेन्द्रजी हेरी दिपेन्द्रजी जसरी म टिकटक लाइभमा आएर एभरेस्ट ब्याङ्क यो कारणले राम्रो हो, हेर्नुहोस् यो एसकेबिबिएलको यस्तो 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 छ, यसको चाहिँ हिस्ट्री यस्तो छ यस्तो छ।
ए ए ए ल मैले खोज्छु, ल ठिक ठिक।
त्यहाँ त लाइभ बसेपछि त जति बोले पनि पाइयो, जति गफ हाँके पनि पाइयो होइन, त्यहाँ त टाइम
पाइयो।
पत्याउँदैन नि दाइलाई, कहाँ पत्याउँछन् हौ
लिमिट हुँदैन नि।
दाइलाई, पत्याउँदैन नि तपाईँ।
हो।
पत्याए पत्याउँछ नपत्याए पत्याउँदैन, मैले त फ्याक्ट कुरा भन्ने त हो नि, मैले यहाँ पनि त फ्याक्ट कुरै भनेको छु त, यहाँ पनि मैले त्यो लेखिएको।
होइन भने हामी यत्रो 432 जना छौँ प्रकाश दाइ, हामी यत्रो 432 जना छौँ, अनि फलो गरौँ अनि बढाऊँ न त दाइको के भयो र? अनि त्यो टिकटकमा नि सुन्न पाइन्छ, के हुन्छ र, गरौँ न त, के भयो र,
प्रकाश
दाइको भोलि त 1K
खोइ त
एउटा अभियान चलाऊँ।
पुऱ्याइदिनु,
मलाई के थाहा त, मलाई के थाहा त, मैले त 500 कति छ पख्नु, म अब फेरि अर्को मोबाइल
दाइले त्यस्तो गर्नलाई होइन प्रकाश दाइ सुन्नु नि दाइ।
भोलि 1K पुऱ्याइदिनु दाइ तपाईँको।
हेर्नुपर्छ। अब मैले तपाईँहरू फेके हो क्या, मलाई थाहा छ you're फेकेज।
ल
तपाईँको भोलि 1K पुरा पुऱ्याइदिनु।
मैले फेसबुकमा हाल्दा छु, फेसबुकमा हाल्दा छु यो कुरो, मलाई अरू केही इन्ट्रेस्ट छैन।
तपाईँले टिकटकको लाइभमा बसेर दाइ होइन सुन्नु दाइ,
मलाई त्यो सोफामा उतापट्टिको सोफामा बसेर अगाडिपट्टि त्यो मेरो त्यो राखेर ट्रिपड राखेर
जो पायो त्यसले सक्दैन क्या दाइ, कलाकारिता हुनुपर्छ।
आज प्रकाश सर गएको डाँडा चाहिँ कुन हो? त्यो डाँडा चाहिँ राम्रो रहेछ त।
अँ हो, त्यो डाँडा चाहिँ कहाँ हो त्यो?
अब डाँडा, अब तपाईँहरू नेपाली जनताहरू, तपाईँहरू डाँडा काँडा हाम्रो त ऊ नै हो र हाम्रो त देशको अमूल्य हाम्रो डाँडा काँडा, हामी यसै हाम्रो नेचर हामीलाई एकदम प्रसिद्ध। तपाईँ पत्ता लगाउनुहोस् न रमिताजी।
प्रकाश दाइ, प्रकाश दाइ,
अनि दाइ त्यो मुख लुकाउने मान्छे को हो? के तिनले धेरै अधर्म गरेछन् र के किन लुकाएको मुख त्यसरी?
ए प्रकाश दाइ, ओ प्रकाश दाइ, तपाईँको प्रकाश राज पन्त हो कि प्रकाश पन्त हो?
अब उसैलाई सोध्नु, उसैलाई सोध्नु, यहीँ होला नि, यहीँ होला नि, सोध्नु, उसैलाई सोध्नु,
प्रकाश दाइ, तपाईँ प्रकाश राज पन्त हो?
उसैलाई सोध्नुहोस्। हजुर
तपाईँको प्रकाश राज पन्त हो टिकटक?
हो, मेरो फोटो नि छ त्यो ह्याटवाला फोटो।
ल प्रकाश, ल प्रकाश दाईको लिङ्क माथि राखिदिन्छु मैले होइन। ल प्रकाश दाईलाई सबले फलो गरिदिनुहोस् ल। मैले चाहिँ गरिसकेँ।
म त डाइरेक्ट टिकटक लाइभमा आउँछु क्या।
त्यो राख्नु राख्नु दाइलाई भोलिबाट हल्लाउनु।
दिपेन्द्रजीको हेरेको थिएँ कि मैले, क्या मजा आउँदो रहेछ नि त, त्यसमा मजा आउँदो रहेछ क्या यसमा भन्दा।
ल माथि माथि है, प्रकाश दाईको यो टिकटक लिङ्क माथि आएको छ।
होइन, त्यो निकै मजाको छ दाजु। तपाईँको त्यो डान्सले 5K views हान्नु पर्ने, मैले अहिले हेरिहाल्छु खोजेर अहिले।
होइन, भ्युज त 9K हानिसक्यो, 8.3K हानिसक्यो त्यो डान्सले,
अनि त्यो डान्स त तपाईँको त त्यस्तो डान्स त म
8.3K हानिसक्यो। मैले अहिले हेरेको थिएँ, त्यही साथीहरूसँग हेरेको थिएँ। मलाई चाहिँ अब अहिले अर्को मोबाइल खोल्नुपर्छ क्या खासमा। यो मेरो मोबाइल भनेको खालि क्लब हाउसको लागि मात्रै युज हुने मोबाइल हो, यसमा रेडियो पनि चल्दैन, केही क्लब हाउस चाहिँ चल्छ।
हो।
मलाई यसलाई फेरि डिलिट गरेर अर्कोमा खोल्न डर लाग्छ, गयो भने गएकै हुन्छ।
दाजुको त्यो सेयर गर्नुहोस् त, त्यो टिकटकको हेर, आयो आयो दाजुको आयो आयो,
आयो आयो।
यहाँ सेयर गरिदिनु भएको छ, सेयर गर्नु प्लिज दाजु।
म त्यो लाइभ भएपछि चाहिँ म दिनको एउटा चाहिँ बिहान जुन फेसबुकतिर हाल्छु नि, त्यो त मेरो फेसबुकमा धेरै लाइक आउँछ क्या यो टिकटकको भन्दा। त्यो फेसबुकमा लाइक कति आइसक्यो, एउटै चिज उता र यता हाल्यो भने लाइक बाँडिन्छ के, एकै ठाउँ आउनु पऱ्यो क्या। कन्सन्ट्रेट your, concentrate एकतिर, कि टिकटक कि फेसबुक गर्नुपर्ने भएको छ क्या मलाई। के गरौँ, फेसबुकै मजा छ, आफ्नो साथीभाइहरू, पुरानो साथीभाइहरू छ।
You like to eat खिरको डल्लो or like?
What?
No, no, nothing.
Okay, होइन कुरो चाहिँ त्यो हो। म दिपेनजीको मैले एक दुईवटा लाइभ हेरेँ कि, ए त्यतिको गफ त मैले दिपेनजीभन्दा बढी हान्न जानेको छु नि, मैले जानेको छु नि। अब त्यति स्टाइल पार्न नसकौँला दिपेन दारी अब कहाँबाट ल्याऊँ मैले, त्यो दिपेनजीको दारी कहाँबाट ल्याऊँ, त्यो छैन। अरू स्टाइल त म नि हान्न जानेको छु नि, दिपेनजीभन्दा बढी हान्ने।
जिन्दगी त्यति नाचे भए चाहिँ होइन प्रकाश सर, त्यतिको नाचे भए अफ्रिका नाचे भए अफ्रिका।
हजुर नाच्यो होला, नाच्यो होला नि त, नाच्यो होला नि त, नाच्यो होला नि।
के त्यस्तो?
त्यसमा त अब कसले सम्झेर बस्छ।
अनि दाइ अडल्ट नाइट क्लब भने चाहिँ कस्तो हुन्छ दाइ?
हजुर
नाइट क्लबमा बच्चा नि जान्छन् र एडल्ट नाइट क्लब भन्नुभयो त के हो दाइ?
होइन, एडल्ट नाइट क्लब भनेको कस्तो हुन्छ भने त्यहाँ यो हाम्रो यो आउने बेलामा are you 18+ or no भनेपछि तपाईँले कति यस्तो साइटहरू आउँछ क्या, are you 18+ years भनेर आउँछ। अनि यस भन्यो भने तपाईँलाई त्यो भित्र छिर्न पाउनुहुन्छ, नभए छिर्न पाउँदैन क्या। त्यो चाहिँ साँच्चैको लाइभ, फेरि लाइभ त्यहाँ त्यो कस्तो हुन्छ भने अब it is you cannot imagine कि त्यो उसको स्पेस कति छ केही you can. मैले साउथ अफ्रिकामा अब मैले त इमेजिनै गर्न सकिनँ के हो के हो त्यहाँ। अब it is like रत्नपार्कमा हाम्रो केबी बाहिर गएर भाषण गरे जस्तो थियो। अब उनी माथि अब केबी बाको ठाउँमा के के थियो त्यो भिन्नै कुरो, त्यो अर्कै कुरो गरौँला पछि।
भयो दाइ, भयो भयो, स्टप गर्नु।
तल अडियन्स
अनि दिपेन्द्र दाइले जतिको गफ लाउन सक्नुहुन्छ त दाजु, दिपेन्द्र दाइले जतिको?
चाहिँ दिवे ल दिवेन्द्र म गफ लाउन सक्छु के, दिवेन्द्र गफै हान्ने त हो नि, गफै हान्ने।
हजुर। अँ। अनि त्यहाँ चाहिँ साथीहरू विभिन्न किसिमका आउँछन्, अनि यसो चाहिँ केटीहरू आएर सुन्नु न, अनि दिपेन्द्र दाइले त मैले दुईटी बिहे गरेपछि तिमी तेस्री बन्ने हो पनि भन्नुहुन्छ, तपाईँले त्यसरी गफ लाउन सक्नुहुन्छ त?
मैले लाइक गर्दैछु, मैले त लाइक गर्दैछु, लाइक गर्दैछु। दिवेन्द्रले गफ हाने मलाई मन पर्यो, म लाइक गर्दैछु।
परेश दाइ त दिपेन्द्र दाइको त गुरु हो के।
कुन अरे?
परेश दाइ चाहिँ के अब त्यत्रो वर्ष 25-30 वर्ष त्यसलाई सरकारी उ गरेर
अब
होइन,
देश विदेश
उहाँबाट आन्सर चाहेको नि उत्तानजी।
दिवेन्द्रजीले त, दिवेन्द्र मैले लाइक पनि गरिदिइसकेको छु, दिपेन्द्रजीलाई लाइक पनि गरिदिइसकेको छु।
परेश दाइ त गुरु हो त दिपेन्द्र दाइको त। दाइको त्यो चाहिँ नि
हो दाजुको लु त 100K पुर्याइदिउँ। फेरि दाइ यहाँ क्लब हाउस छोड्ने होइन फेरि चटक्कै यहाँ त पनि आउनु, म उता चाहिँ घरिघरि मात्रै।
पुऱ्याउने पुऱ्याउने। अनि दाजुलाई उतै
अनि
होइन,
दाजु।
लाइभमा यसो बस्न पनि सिकाइदिनु।
उता कुन बेला भने उता बिहान 10 बजे अगाडिसम्म उता होइन टिकटकमा, अनि त्यसपछि 11देखि 3सम्म, 11देखि सुन्नु न, 11देखि 3सम्म यता टिएमएसमा, अनि 3देखि 5सम्म अरू डोमेस्टिक सब रिपेयर मेन्टेनेन्स यस्तै यस्तै काम हुन्छ, उनीहरू के हुन्छ,
दाइ गलत टाइमिङ भयो।
भनेपछि त्यो फेसबुक लाइभको त्यो 2, 5, 7 मिनटको भिडियो आउनु छोड्ने भयो अब।
कहिले के बिग्रिया हुन्छ।
होइन होइन, त्यो दाइले भन्न अलि उल्टो भन्नुभयो कि बिहान क्लब हाउस अनि बेलुका चाहिँ नि टिकटकमा हो कि।
कसरी होइन, बेलुकी बिग्रिन्छ कि सतीश, बिग्रिन्छ कि सतीशजी?
होइन दाइ? ए बिहानै दिने टिकटकमा, बिहान फेरि आउँदैनन् होला नि, भ्युवर हुँदैन होला दाइ टिकटकमा।
हो, त्यो भ्युवर त बेलुकीतिरै हुन्छ नि, यति बेला चाहिँ जो सब बेरोजगारी हुन्छ नि, सब के गरेर त यसो टिकटक हेरेर बसौँ त, फेसबुक हेरेर बसौँ भन्ने यही बेलातिर धेरै हुन्छन् क्या धेरै। यो भने पिक सिजन हो, पिक टाइम हो, 8, 8:30, 8:30 भने pick time हो क्या, Prime time, prime time.
Prime time, prime time.
प्रधानमन्त्रीले वाइपिएललाई अगाडि होइन,
बिहान। अनि मेरो त, मैले त स्टक मार्केट भन्यो भने त मेरो त नेप्सेको ऊहरू धेरै हुन्छ होइन, नेप्सेको फलोवरहरू धेरै।
प्रधानमन्त्रीले वाइपिएल अगाडि बढाउनु पर्छ, प्रधानमन्त्रीले वाइपिएल अगाडि बढाउनु पर्छ भनिसके। प्रकाश सरले स्पेलिङ पुरै दिएर वाइपिएल एनपिएल भन्नुपर्नेमा होइन, वाइपिएल भनेर व्याख्या गरे हेर्नुहोस् प्रधानमन्त्रीले आज।
वाइपिएल भने के रहेछ, के रहेछ रमिताजी? वाइपिएल भने चाहिँ के रहेछ रमिताजी?
के हो के हो थाहा छैन। अनि पछि सुधारेर एनपिएलको व्याख्या गर्नु नि बुढालाई टाइम लाग्यो एकछिन। अनि बल्ल अनि कसले कसले सुधारिदिएर नेसनल प्रिमियर, त्यही नेसनल प्रिमियर लिग भनेर सच्यायो। त्यस्ता त प्रधानमन्त्री छन् है।
त्यो छोडिदिनु रमिताजी, छोडिदिनु त्यो त विचार। तपाईँ हामीले बुझ्नु, 14 वर्ष तपाईँ बस्नु भएको छ जेलभित्र, तपाईँ बस्नु भएको छ, उनले पढ्ने उमेरमा जेलभित्र बस्नु पर्यो के हो?
अचम्मका छन् है देशको प्रधानमन्त्री साह्रै। त्यस्ता विद्वान
उनी तपाईँ किताब
धन्न इबिएल
प्रधानमन्त्री भएको
कापी बोकेर, तपाईँ किताब कापी बोकेर स्कुल जाने बेला उनी जेलभित्र बस्नु पर्यो।
भन्नुहुन्छ।
8 कक्षा पढाए हेर्नु बिचरा।
दाइ इबिएल धन्न इबिएलै भन्नुहुन्छ नि, इबिएल भन्यो भने त के भन्थ्यो र, इबिएलै भन्न सक्थ्यो।
अब 8 कक्षा पढ्दा पढ्दै हेर्नु त, अब तपाईँ आफैलाई सोच्नु, तपाईँ हामीले 8 कक्षा त सबैले पढाएको छ नि। 8 कक्षा पढ्दा तपाईँको ज्ञानको लेभल, तपाईँको कम्प्रेहेन्सन, तपाईँको अन्डरस्ट्यान्डिङ, तपाईँको डेसिसन मेकिङ कुन लेभलको थियो? What attracted you the most at the class 8 and what is attracting you now at this year age? त्यो कम्पेयर गर्नु न तपाईँहरू। Why you don't introspect? So आजको take home message is, no Satishji, आजको today's take home message is you just introspect, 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 introspect भनेको स्पेक्ट भने हेर्ने आँखा, स्पेक्ट स्पेक्ट आँखा, इन्ट्रो भने भित्र, आफैले आफैलाई भित्र हेर्नुहोस्।
दाइ
आफैले आफैलाई भित्र हेर्नुहोस्, इन्ट्रोस्पेक्ट।
दाजु त्यो भनेर हुन्छ नि दाजु, अब 18-20 वर्ष मान्छे लाखौँ विदेश गएका छन्, ऊ जिन्दगीभरि नेपालमा बसेको त भन्न सकिन्छ नि त्यसलाई त।
दाइ अनि 8 वर्षको बच्चालाई बन्चरै बोक्न चाहिँ के बाध्य भयो दाइ? के हो त्यसको ब्रेनको विकास कस्तो भएको थियो?
अब हेर्नुहोस् सतीशजी, कुरो त्यसमा के हो भने अब यसलाई राजनीतिक रङ अर्थात् पोलिटिकल ऊ दियो है। अब हो के सत्य तथ्य सत्य घटना मैले त पछि थाहा भएको, मैले त त्यो बेला पनि थाहा पाएको थिइनँ। त्यो जुन बेला उनी जेल गए त्यो बेला मैले थाहा नै पाएको थिइनँ। हेर्नुहोस् सतीशजी, उनले त्यो गरेको भनेको कथा पछि पढेर थाहा पाएको कथा, त्यही नि मैले कुन बेला थाहा भयो भने 14 वर्ष यिनी ऊ बसे भनेपछि त्यहाँ अनि कुनै एउटा हाम्रो सरकार आएको थिएन, सबैलाई रिहा गरेर उनको स्पेसल रिहा भएको थियो। कुन एउटा रिहामा ऊ भयो हुन् क्या, उनी रिहामा छुट्या हुन्। रिहा गर्छ नि बेला बेलामा राष्ट्रपतिले गर्दा के राजा राष्ट्रपति यस्तै यस्तैले गर्छन् नि, हो त्यो मध्येको परे उनी एकजना, उनी यो राजनीतिक आस्थाका बन्दीहरूलाई के गर्ने भनेको थियो, मैले त्यो चाहिँ बुझिनँ। त्यसपछि नै चिने हो र धेरै पछाडि त के हो आम माफी अब के हो अब त्यही होला नि।
आम माफी होला नि।
अनि त्यसपछि नै चिने हो, जब कि उनी गृहमन्त्री हुँदा त मैले उनलाई गृह मन्त्रालयमै भेटेको छु, उनलाई मैले गृह मन्त्रालयमै भेटेको छु।
दाजु त्यो त्यति बेला 8 क्लास पढ्ने भनेको 15-16 वर्षको 17को त हुँदा पनि 16-17 वर्षको हुन नि सके एज त।
सके नत्र त जुबिनाइलमा राख्थ्यो होला नि।
8 क्लास पढ्ने भनेको त्यो बेला त 16-17 वर्ष त भइहाल्छ नि। 8 क्लास पढ्ने भनेको त होइन, 8 8 5 8 हुँदैन, 16-17 हुँदैन।
अब बच्चै भएको भए त जुबिनाइलमा राख्थ्यो होला नि त, बाल सुधार गृह त्यतातिर राख्थ्यो होला, जेलमै त खोज्दैन थियो होला नि त।
ए सतीजी, you also बाल सुधार गृह यहाँ छ।
होइन जेलमा बच्चे फाँसीमा।
आजको दिनमा त जम्मा दुईटा बाल सुधार गृह छ। त्यो जुभेनाइल अफेन्सहरू जुन हुँदैन,
अनि कतिवटा चाहियो त दाइ? कतिवटा त चाहियो त दाइ? बच्चाहरू के क्रिमिनल एक्टिभिटिज गरून् भन्ने हो र दाइ? होइन नि, त्यो त एउटा पनि हुनु हुँदैन दाइ खासमा।
त्यो जुभेनाइल अफेन्सको अब तिनीहरूलाई त्यो जुभेनाइल कोड चाहिँ हटाउनु पर्छ होइन, जुन बाल सुधार गृह चाहिँ राख्नुपर्छ, त्यसमा त म पनि मान्छु होइन। तर बाल सुधार गृहका नि के हुन्छ भने त्यसको वार्डेनहरू चाहिँ he should be from the ground, के ग्राउन्डबाट उसले चाहिँ he should have faced all the negative impacts of everything होइन। चाइल्डहुडको के हेबिटले नेगेटिभ गर्छ भने त्यस्तो खाले वार्डेन हुनुपर्छ क्या, who can demonstrate it practically.
Thank you. हुन्छ दाइ, हुन्छ। हामी मेन टेक्स्टबाट अलिकति अफ टपिकतिर गयौँ दाइ, मेन टेक्स्टमै आउँदा।
ए तपाईँ त हो नि बाल सुधार गृह के चाहिन्छ भने I am on track, understand. ऊ रमिताजीले अहिले भन्नुभएको थियो, खास के भन्नुभएको थियो भने के रे रमिताजी तपाईँले भने मैले बिर्सेँ। रमिताजी नै फिनिस, सब फिनिस, म नि एकछिनमा फिनिस भइहाल्छु। ओ आरबिजी हुनुहुन्छ त, आरबिजी कुरो अब तपाईँको आरबिजीको कुरो सुन्छु ल म, अब तपाईँहरू कसैको कोही फेकेको कुरो सुन्दिनँ। आरबिजीले चाहिँ जस्ट छोटकरीमा what is the visible impact तपाईँको ब्रेनमा, त्यति मात्र भनिदिनुहोस्, अरू व्याख्या स्याख्या मलाई चाहिएन। यसले चाहिँ कुन प्रोभिजनले के इम्प्याक्ट हामीलाई अरू धेरै देशको अर्थतन्त्रलाई गर्ने इम्प्याक्ट नै परेन, नेप्सेमा चाहिँ कुन प्रोभिजनले कस्तो इम्प्याक्ट पर्छ त्यति भन्छ आरबिजी, डाइरेक्ट कुरो यो।
कुन कुन कुरामा प्रकाश सर?
I stop. अहिले आजको आएको मोनिटरी पोलिसीले कुन चाहिँ
ए, मोनिटरी पोलिसीले
प्रोभिजनले हाम्रो नेप्सेमा डाइरेक्ट इम्प्याक्ट गर्छ, इन्डाइरेक्ट इम्प्याक्टको कुरा गर्नु पर्यो, डाइरेक्ट इम्प्याक्ट केले कुन कुन प्रोभिजनले गर्छ त्यो भनिदिनु।
अब डाइरेक्टमा एउटा त 15को 25 बनायो, त्यसले डाइरेक्ट इम्प्याक्ट पर्ने भइहाल्यो।
I stop you.
हाम्रो बढी पैसा चाहिँ मार्केटमा आउँछ, त्यसले मार्केटलाई बढाउन मद्दत गर्ने भइहाल्यो, त्यो एउटा कुरो। दोस्रो, लघुवित्तको 15%लाई चाहिँ उनीहरूले पुनर्मूल्याङ्कन, पुनर् गर्ने मूल्याङ्कन अथवा पुनरावलोकन गर्ने भनेका छन्। त्यसमा अब केही 5-10% बढेरै आउँछ, त्यसमा सहजता नै हुन्छ। त्यसले पनि हाम्रो एउटा क्षेत्रलाई प्रभाव पर्ने भइहाल्यो, मार्केटलाई नै प्रभाव पारिहाल्यो। अनि यतापट्टि ब्याङ्क तथा वित्तीय संस्थालाई चाहिँ अलिकति अब पुँजी सिआर टाइट भएको छ, क्यापिटल एडिक्वेसी रेसियो टाइट भएर लोन वृद्धि गर्न नसक्ने संस्थाहरूलाई राइट सेयर ल्याउन दिने भनेको छ। त्यसले पनि एउटा पोजिटिभ इम्प्याक्ट मार्केटलाई पार्ने भयो। विशेष गरी कमर्सियल ब्याङ्कहरूले चाहिँ
के अरे एक मिनट, एक मिनट, पछि बिर्सिन्छ। त्यो ब्याङ्क वित्तीय संस्थालाई राइट सेयर ल्याउन दिने भनेर आयो क्लियरली।
भनेको छ। जसको के सिआर चाहिँ जसले बिजनेस बढाउन सकेका छैन उसको पुँजी कोष चाहिँ खुम्चिएर उनीहरूलाई चाहिँ अब राइट सेयर ल्याउन दिने भनेर भनेको छ। अब त्यो चाहिँ के कसरी अब पछि सर्कुलरमा के कसरी आउँछ, अहिले चाहिँ त्यसरी भनेको छ। त्यसले पनि मार्केटलाई राम्रै इम्प्याक्ट गर्छ, राम्रै असर राम्रै प्रभाव पार्छ होइन।
ओके।
त्यो पनि भयो। अनि एउटा कुरा पोलिसी रेट अलिकति घटाएको छ, अलिकति सेभिङको रेट घटाएको छ।
हजुर।
त्यसले गर्दाखेरि अलिकति ब्याज दर अलिक तल गएर कस्ट अफ फन्डहरू बेस रेटहरू अलिकति कम भएर लोन चाहिँ अलिकति सरल मा अझ पाउँछन् मान्छेले। त्यसले पनि मार्केटलाई अथवा हाम्रो अर्थतन्त्रलाई त्यसले पनि चलायमान बनाउँछ। त्यो पनि राम्रै कुरा भइहाल्यो। अब यस्तै यस्तै कुराहरू छन्। अब मार्केट राम्रै छ, मार्केटलाई नराम्रो हुने कुराहरू छैन सबै प्रायः।
मनोज ज्ञवालीको पढौँ कि, मनोज ज्ञवालीको पढौँ कि आरबी सरबाटै काम चलाउँ? मनोज ज्ञवालीको पनि आयो।
मनोज ज्ञवालीको
आरबीजीको पढे, आरबीजीको सुने नि हुन्छ, आरबीजीको सुने नि हुन्छ।
पढेर सुनाउनु हुन्छ। मनोज ज्ञवालीजीले नि
होइन, आरबी मैले मनोज गवालीको पढिसकेको छु मैले। आरबीजीको सुने नि हुन्छ।
होइन, मैले थाहा पाएँ। अब मैले चाहिँ समराइज गरेका कुराहरू यिनीहरू नै हुन् अब सुनेका कुराहरू।
मनोज गवालीको सुने। मैले मनोज गवालीको पढिसकेको छु होइन। हामीले संयुक्त रूपमा पढाए हो, फेरि एक्लैले मैले यहाँ खुसखुसु पढाइ नै होइन, संयुक्त रूपमा पढाए हो मनोज गवाली।
अनि त्यो फाइनान्स कम्पनीलाई चाहिँ 15 गुणा मात्रै निक्षेप सङ्कलन गर्ने चाहिँ अधिकारलाई चाहिँ मुक्त बनाएको छ। अब त्यो फाइनान्स कम्पनीमा चाहिँ हेर्नुपर्छ। अब को अब यो एमफिल र यो उसको आइसिएफसीको यिनीहरूको कति छ निक्षेप, यिनीहरूको 8-10 अर्ब कति होला, 10-12 अर्ब। यिनीहरूले अब साना फाइनान्सहरूको त 6-7 अर्ब होला। यिनीहरूलाई त अहिले पनि उनीहरू त 15 भन्दा भित्रै नै छन् लगभग यिनीहरूको सीमाभन्दा। तर अब अलिकति यो मञ्जुश्री आइसिएफसीहरूले चाहिँ अब धेरै निक्षेप सङ्कलन गरेर व्यापार विस्तार गर्छु भन्दाखेरि उनीहरूलाई चाहिँ अलिकति निक्षेप धेरै सङ्कलन गर्ने ढोकाहरू पनि खुलिया छ। त्यसले गर्दाखेरि हाम्रो मार्केटलाई चाहिँ अब जे भए नि 8 6 5 7 8वटा बुँदाहरू राम्रै राम्रै कुराहरू छ।
त्यो पहिलो दुइटा त मैले नै अहिले मेरो ओपिनियन दिइहालेँ होइन। फर्स्ट डाइरेक्ट इम्प्याक्ट गर्ने भनेको 15-25, त्यसले चाहिँ this will bring additional money in the stock market, एउटा त्यो। दोस्रो माइक्रो फाइनेन्सको अब त्यो पुनरावलोकन गरिने भने चाहिँ अब अहिले इमिडिएटली रियाक्ट गर्दैन, त्यसले रियाक्सन गर्दैन। त्यसले चाहिँ जुन बेला सर्कुलर जान्छ नि यो घ वर्गकोलाई यो पुनरावलोकन गरिनेछ भनेर भनेछ नि, अब त्यो भनेको सर्कुलर मार्फत गर्ने हो। सर्कुलर अब आउँछ, त्यो त ग्यारेन्टी आउँछ होइन, ग्यारेन्टी आउँछ। तर यसमा चाहिँ अहिलेको मनिटरी पोलिसी अलिक छिटो आएर भएको हो कि किन हो, अलिअलि चाहिँ कस्तो छ भने उयो हाम्रो फिस्कल पोलिसी जस्तै अब यस्तो गरिनेछ, पुनरावलोकन गरिनेछ, कार्यदल गठन गरिनेछ भन्ने र अब मेजर डेसिजन मेकिङ पावर चाहिँ it remains with the country क्या, it remains with the country. अब उनीहरू भनेको it remains with the central bank, country भन्ने central bank, and to some extent that is good also, to some extent that is good, that is good for any state. The monetary authority should be within the central bank, त्यति चाहिँ हुनुपर्छ। त्यो चाहिँ उहिले अहिले भने पनि all authority is within the NRB even today. Monetary policy आइसकेपछि पनि जस्तो माइक्रो फाइनेन्सको त्यो 15%भन्दा माथि जाने डिभिडेन्ड क्याप खुल्छ कि खुल्दैन भन्दा चाहिँ इट पुनरावलोकन गरिनेछ भनेछ। हेर्नुहोस्, त्यो भनेको यो अधिकार हामीसँग नै छ, राष्ट्र ब्याङ्कसँग नै छ यो अधिकार, यो हामी नै हो, यो माइक्रो फाइनेन्सको हाकिम नै हामी नै हो। हो त्यो हुनुपर्छ। रेगुलेटरले हाकिम त हो नि, हामीले पनि मानेका छौँ, रेगुलेटर भन्ने हाकिमै हो होइन। त्यही भएर देश आज हामी नेपाल भनेर बाँच्न पाएको छौँ। रेगुलेटर नहोस् त हामी कहाँ पुग्छौँ, कहाँ पुग्छौँ।
तल सिसा सर आउनु भएको छ। सिसा सरले अझ धेरै बुझ यस सम्बन्धी अध्ययन गर्नु होला उहाँसँग।
हो ल एसआइजी, ल एसआइजी आउनु, ल एसआइजी आउनु, ल एसआइजीले अब एकदम विस्तृत, उहाँ ब्याङ्कको लाइभ ब्याङ्कको स्टाफ हो नि त, उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा हुन्छ।
उहाँसँग अलि सुन्नु पाए हुन्थ्यो। बढी अध्ययन उहाँले चाहिँ जबै हेर्नु भएको भए
I stop here. मेरो त बेला भइसक्यो, मेरो त हो ल।
उहाँकोबाट सुन्न पाए अझ यसलाई विस्तृत रूपमा चाहिँ बुझ।
एसआइजीको सुनौँ त, एसआइजीको सुनौँ न। एसआइजीले डाइरेक्ट अब त्यो ब्याङ्कलाई चाहिँ के इम्प्याक्ट गर्छ त्यसमा चाहिँ सुन्नु पऱ्यो क्या, रियल टाइम ब्याङ्कर्स आउनु छ भने तपाईँले भने मैले भने।
नआउने अरे, नआउने अरे, हेर्नुहोस् प्रकाश सर नआउने अरे, नआउने अरे, अध्ययन गर्ने अरे, अक्षर अक्षर अध्ययन गर्ने अरे, अक्षर अक्षर अध्ययन गर्ने अरे, भोलि बिहान उज्यालो नहुँदै आउँछ।
ल नआउने। अब त्यो अक्षर मैले त देखेको छैन, म त सधैँ दिइनँ हेर्नु रमिताजी।
नपढिकन आउने बोल्दिनँ भन्नुभयो उहाँले।
तर म न्युज अपडेट चाहिँ भइरहेको थिएँ है रमिताजी, कति बजे आयो भनेर चाहिँ त्यो के आयो भनेर हेडलाइन त।
तपाईँलाई त्यो डाँडा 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 गएर चाहिँ नि त्यो आजभोलि बुढो मान्छे भएर चाहिँ खालि नाच्ने के गर्ने अनि गर्ने
होइन, डाँडामा गएपछि तपाईँले चाहिँ हेर्नु रमिताजी, तपाईँले चाहिँ डाँडामा गएपछि के हुन्छ भने माथि डाँडाको माथिबाट हेर्नुहुन्छ नि, अनि त्यसपछि तपाईँको भिजन, तपाईँको होराइजन बढ्छ, होराइजन बढ्छ।
छैन, ठिक छैन।
हेर्नुहोस्, डाँडामा गएपछि तपाईँको दिमागै अलि के लाग्छ भने अहिले त खाल्टोमा छौँ त हामी सबैजना खाल्टोमा छौँ। खाल्टोमा चाहिँ हामीलाई के लाग्छ भने हाम्रो बाटो त्यो 20 फिटको बाटो भयो भने हामीलाई यो फराकिलो लाग्छ, फराकिलो लाग्छ हामीलाई। 15 फिटको 13 फिटको भयो भने यो बाटो फराकिलो लाग्छ। तर अर्को प्याराडाइमबाट थिङ्किङ प्याराडाइम डाँडा गएपछि you're in the different paradigm. त्यहाँ सोच्यो भने हे के हो यो त 6 लेनको बाटो त चाहिँदो रहेछ नि त भन्ने चाहिँ फिल हुन्छ। जहाँ आफैले ड्राइभ गरेर जानु पाइयोस् अनि त्यसको मजा पनि फिल होस्। हेर्नुहोस् रमिताजी, त्यसको जुन रियल टेस्ट पनि आओस् आफूलाई, ड्राइभ गर्दा टेस्ट पनि त आउनु पऱ्यो नि त, नभए म ड्राइभर हो र रमिताजी। आफूलाई मजा हुनु पऱ्यो क्या, ड्राइभरलाई मजा हुनु पऱ्यो। I mean driving person. अस्ति नै हामी उता जाँदा हाम्रो कैलाशपतिलाई मजा आएको थियो के होला, नयाँ मान्छे के हो के हो, म टेस्ट लिन्छु, कैलाशपति पास पास, मैले सर्टिफिकेटै दिन्छु, मै दिन्छु। त्यो भक्तपुर त्यो कुरो बुझ्नुभयो। I also stop here. मेरो अब टेक होम मेसेज के भने, अब मेरो टेक होम अहिले मैले जति उ गरेँ पनि टेक होम मेसेज के भने monetary policy is favourable to the stock market. अहिले यति भने व्याख्या चाहियो भने पर्सि मेरो 1000 के कति 1K like भएपछि फेसबुक लाइभमा आउँछु, त्यहाँ आउनुहोस् त्यो कुरा सुन्नु। I stop here. Now you know my priority keeps on shifting over the different hours in a day. So my priority has shifted. I will listen to you guys on the listening mode, listening mode, just listening. So I will not stay here. If I stay here, I get tempted to speak more. So I voluntarily go on the listening mode. I stop here.
फिनिस। के हो कहानी फिनिस सबैजना?
कुरो के हो भने होइन,
हजुर।
विद्या भण्डारी चाहिँ नि पार्टी अध्यक्ष हुन्छु भनिन् होइन, अनि उनको त्यो सदस्यता नवीकरण गरेर ऊ यस्तो उसमा महाधिवेशन प्रतिनिधि हुन चाहिँ नदिन पाइने रहेछ। अब महाधिवेशन प्रतिनिधि हुन नपाएपछि चुनावमा कसरी उठ्ने? एमाले भित्र खैला बैला भयो।
अनि सर्वसम्मतबाट भयो भने त भइहाल्ला नि त फेरि।
महाधिवेशन नगएको मान्छेलाई कसरी क्यान्डिडेट बनाउँछ नि त?
सर्वसम्मतबाट भइहाल्छ नि त, बाले भनेपछि भइहाल्ला नि त। ल अब उहाँलाई मान्नुपर्छ, मेरो चाहिँ कार्यकालपछि उहाँ नै हो भनेपछि त अहिले नाइ भन्ने हुँदैन भन्न सक्ने को छ होला?
अनि बाकै प्रतिस्पर्धी हुनलाई बाले मान्छन् त।
बाले कहाँ मान्लान् र?
बाको अनि बा फेरि उठ्न पाइन्छ दोस्रो कार्यकाल पछि पनि जति पनि पाइने हो कि के?
अनि मार्क्सले दोस्रो कार्यकालपछि उठ्न भन्न भ्याएनन् भन्ने कुरा आयो अस्ति। मार्क्सले
नमरिन्जेलसम्म पाउँछन्, बाको आजीवन हो।
ए
एमाले दुईटा।
बाले उमेर संशोधन के के गराएर सबै थोक फिट एन्ड
मिलाइसके।
अनि अस्ति नै भने त।
प्रोपर टेस्टमा फिट भइसके।
आएन हेर्नुहोस्। अब मथुराको सो कुरा
छैन छैन।
अनि सम्धीले पेन्सन पाउने बेला आयो त के छ रमिता सर?
के के को अब कुरो त्यस्तो हो। अब के
क्लब हाउसमा समाचार वाचन गरेर पेन्सन पकाउने भयो एउटा सम्धीले।
अनि रमिताजी भन्नु खोजेको चाहिँ के चाहिँ हो त? तपाईँले भन्नु खोजेको ल भन्नु त।
खोजेको अब कुरो कन्थो केही भएन, मेसो भएन। अनि अब राजनीति भए गर्नु पऱ्यो, त्यो समय कटाउनु पऱ्यो भन्ने कुरो आयो कि।
हो,
अब बजारको बारेमा त अब बोल्नै परेन, अब सिद्धिहाल्यो।
ठिक छ, ठिक हो।
हेर्नुहोस्,
धेरै बजारको बारेमा धेरै बोल्यो भने बोल्दा बोल्दा हामीले चाहिँ भोलि गएर चाहिँ जम्मै नराम्रो आएर भन्नेमा पुग्न सक्छौँ। त्यस कारण धेरै बोल्नु अब नबोलौँ बजारको यो मौद्रिक बारेमा।
त्यही धेरै धेरै एनालाइसिस गर्न थाल्यो भने कोट्याइ कोट्याइ गऱ्यो भने त झ्याउ हुन्छ होइन। त्यही भएर बजारको बारेमा नबोलेर कुरो अलिकति उ गर्नु पऱ्यो।
डाइभर्ट गर्नु पर्यो अब। ल ठिक छ। अनि के त, अनि त्यहाँ के त्यहाँभित्र के फेरि गडबड, अर्को के गडबड पर्यो भने मैले न्युजमा चाहिँ भित्र गएर चाहिँ हेरिनँ के के गडबड पर्यो।
जगदीश खरेलसँग इमेज च्यानलमा तपाईँ किन राजनीतिमा आउनुभएको, लोलुपता पद भन्दाखेरि त्यो होइन, त्यसको अवस्थाले आयो कि म अध्यक्ष बन्न आएँ कि भनेर डाइरेक्ट भन्नुभयो माताले। अनि त्यसो भन्दाखेरि फेरि हाम्रो शङ्कर पोखरेलजीले चाहिँ नि कहाँ त्यस्तो हुन्छ, विधानमा नभएको कुरो गर्ने कुरो भएन। अब महाधिवेशन प्रतिनिधि हुन पाउने अवस्था व्यवस्था छैन, मनोनित गरेर कसैलाई लाइन चलन छैन। उहाँ एउटा पार्टीको साधारण सदस्य मात्रै नवीकरण हो, महाधिवेशन प्रतिनिधि होइन। उहाँ महाधिवेशन आउनु के का दायाँ बायाँ हुन्, अहिले के को आत्तिएको भनेर फेरि दिए।
त्यहाँ अलिकति भित्र अलिकति चर्का चर्की भए जस्तो कुरा आएको छ क्या भित्र एकजनाले।
भनेपछि बाले साथ सपोर्ट गर्नुभएको कि भन्ने शङ्का थियो त्यो भनेर उहाँको आफ्नो व्यक्तिगत विचार चाहिँ रहेछ। फेरि आउँछु मलाई साथ सपोर्ट गरिहाल्नुहुन्छ नि भने चाहिँ
होइन, फेरि उसलाई पनि त इच्छा, शङ्कर पोखरेललाई पनि अब बापछिको त मै भनेर त्यत्रो डिफेन्स गरेर पुरै आर्मी भएर आसन प्लान वेमा गएको मान्छे फेरि विद्या एकाएक आए के हो कि आफ्नो पनि त स्थिति धमिलो नि भयो, उसलाई पनि त गाह्रो भयो नि
अँ, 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 अँ,
बाले रोज्नु पऱ्यो भने त शङ्करभन्दा त विद्यालाई नै रोज्नुहुन्छ होला नि त।
नेतृत्वमा आउनु।
रोज्दैनन्।
यस्तो हुन्छ कि यस्तो तपाईँले सबभन्दा होइन, एउटा संसारमा नियम के छ भने तपाईँले संसारमा जसलाई बढी माया गर्नुहुन्छ उसैलाई यदि घृणा गर्नु पऱ्यो भने सबभन्दा घृणा उसैलाई गर्नुहुन्छ नि त।
रोज्दैन है? त्यो त हो।
अनि
त्यो
त्यो हो नि त कुरो।
बाघै प्रतिस्पर्धी त्यस्तो
त हो कि होइन? फेरि उहाँलाई दियो भने उयो थपना मात्र राखेर हाली मोबाइल त बाकै हुने होला नि त फेरि।
होइन होइन, बाको कार्यकाल सकिसकेपछि चाहिँ आउनु खोजे भए बाले सपोर्ट गर्थे होलान्। बाघै प्रतिस्पर्धी भएर आउनु खोज्दाखेरि चाहिँ बाको अहिले ज्वरो, बालाई ज्वरो फुट्या। अब त्यहाँ खुलेर बोल्न नि सके छैनन्। भन्न त उनले भनेका छन्, ठाउँ ठाउँमा सबै कुराहरू भनेका छन्।
त्यो बाह्र धर्म सङ्कट होइन, अब समर्थन पुरानो पुरानो अवस्थाका विद्या र ओली रहेनन्, त्यो परेन भन्ने अवस्थाबाट अहिले आएर तिमी परेन भन्ने अवस्था आएपछि त गाह्रो भयो।
बाह्र धर्म सङ्कट होइन। अब कोही कोहीले चाहिँ पहिला पहिला त्यो शङ्कर पोखरेलहरूलाई रोक्नको लागि बाले नै ल्या हो भने जस्तो कुरा नि गर्थे गर्न चाहिँ। अब ती कुराहरू चाहिँ होइन कि भने जस्तो कुराहरू अहिले हुँदै गएको छ।
अब कुनै पनि कुराको दुई तरिकाबाट विश्लेषण त जुन कुरामा नि भइहाल्छ। त्यही हिसाब किताबमा त्यो विश्लेषण गरे हो कि।
कुनै बेला एमाले साथीहरूले चाहिँ नि बाभन्दा आमा कडा हुन्, बालाई प्रधानमन्त्री बनाउनु त आमा हुन्, कहाँ चाहिँ नि बाले राष्ट्रपति बनाएको हो त, बालाई प्रधानमन्त्री बनाउने नै आमा हुन् भन्थे। भनेपछि म अहिले समयले बाभन्दा आमै तगडा देखिन् कि अहिले सर्लक्कै त्यो केन्द्रीय कमिटीमा पनि लगभग लगभग विद्याको बहुमत भइसकेको छ अहिलेको अवस्थामा। त्यो त आमै तगडा रहेछन् कि जस्तो लाग्छ।
आमै सामै होइन दाइ, अस्ति आमैले चाहिँ उहाँ उत्तरतिर गएर जडीबुटी लिएर आएको छन् क्या।
होइन होइन, आमै तगडा हुन्, आमाको फुर्को समातेर आएका हुन् बा त्यहाँ एउटा पक्षलाई हटाएर।
एक डेढ महिना अगाडि उहाँ हिमाल पारी गएर जडीबुटी लिनु जानु भएन।
अनि त्यो हुँदै हो। तर एमालेको जिल्ला कमिटीमा 77वटा जिल्ला कमिटीमध्ये 47वटा जिल्ला कमिटी त भण्डारीको छ कि, भण्डारीको हातमा छ। त्यही भएर आमै तगडा हुन् जस्तो लाग्छ मलाई।
एउटा भनाइ छ अरे क्या दाइ, होइन, जो दिखता है वो होता नहीं है, जो होता है वो दिखता नहीं है, कि कसो?
त्यो त सही हो।
त्यो आमालाई तगडा बनाउने बाले नै हो हुन त पहिला। उनले नि त्यो चाहिँ उसमा पाएको हुन्, औतालीमा पाएकी हुन्थ्यो। त्यो मदन भण्डारी चाहिँ नबित्या भए त उनी त्यसरी अगाडि त्यति यसरी यति चाँडो त आउँदैन थिइन्। उनलाई अगाडि बढाउनलाई चाहिँ फेरि बाले नै बल गरे। अनि त्यहाँ बालाई अगाडि बढाउन नि उनले चाहिँ बल गरिन् पछि। अब केही उनी एक सहकार्य गरेर आए भनौँ न त्यहाँ। अब त्यहाँ अहिले आएर चाहिँ अलिकति अब अहिले आएर चाहिँ अलिकति टकराव जस्तो भयो दुईजनाको।
दुइटैले अगाडि बढाउनु खोज्यो, दुइटैले अगाडि बढाउनु खोज्यो, खासै अगाडि बढेन भन्ने हल्ला पनि छ। होइन, बा आमा आउने, आमा आउँछु भन्नु बित्तिकै, आमा आउँछु भन्नु बित्तिकै बालाई भेट्न जाने, एमालेसँगको सम्बन्ध सुधार्न खोज्दै नारायण काजी ल अब कम्युनिस्टहरूको एकता हुनुपर्छ भन्दै कसिएर भङ्गालतिर हानिने होइन, अरू शक्तिहरू सल्लाउनु खोज्ने भनेको त आमाको पावर, आमालाई अलिकति समन्वयकारी भूमिकामा हुन सक्छिन् भन्ने सोचाइ चाहिँ अरू एमाले इतरका मान्छेको पनि रहेछ कि जस्तो लाग्यो। अनि अब एकाएक उषा किरणहरू पनि त्यो पार्टीबाट निष्कासन गरिएका पात्रहरू पनि स्ट्याटस ठोकेर चाहिँ नि आउन थाले। भनेपछि बाला यसपालि अधिवेशनमा अप्ठ्यारै पार्ने हुन् कि भन्ने लाग्यो। अनि आजीवन बाका छोरा भनाउँदाहरूले पनि आमाका स्ट्याटस त सेयर गर्न थाले छन्। यसो हेर्दाखेरि आमा हाबी हुन्छन् कि जस्तो लाग्यो है।
पनि दाजुले त दिनुभएछ त।
स्ट्याटसमा उषा किरणको ठाडो कमेन्ट आएछ होइन। ल ठिक छ, विगतका दिनमा दुर्गा प्रसाईलाई केन्द्रीय कमिटीमा ल्याउनेदेखि लिएर चाहिँ भीमरावलाई पार्टीबाट निष्कासन गर्नेसम्मको समीक्षा गरौँ न त भनेर कुरा उठाइछन् तिनले। ल हुन त विगतको समीक्षा सबै गरौँ त्यसो भए भन्ने कुरो भएको छ। स्ट्याटस त त्यस्तै
अनि रमिता दाजु, यो काठमाडौँ महानगरपालिकाको बैठक चाहिँ 45 सेकेन्डमा सकियो रे, खासमा कुरो के हो? यो कुरा नि गर्नु पऱ्यो।
के छ के अरे?
काठमाडौँ महानगरपालिकाको बैठक आज बसेको थियो तर 45 सेकेन्डमै बैठक सकियो।
काठमाडौँ महानगरपालिका पनि भरिबिजोग हुने भयो हेर्नुहोस्। सुरुमा जे भनेको त्यही होला जस्तो छ।
पहिले पहिले त्यो माओवादी र सरकारको वार्ता हुँदाखेरि अर्को बैठक बस्ने गरी सकियो भन्थे, यो पनि यही पाराको गयो क्या अब।
अब भन्नुहोस् होइन, अब महानगरपालिकामा नेतृत्व गरेको ल काम गरेको त ठिक होला जे भन्नुहोस्, नेतृत्व गर्ने मान्छेको त्यो चाल छ भनेपछि त्यस्ता मान्छेलाई पार्टी अध्यक्ष बनाएर फल्नाले पार्टी त पार्टी कहाँ पुग्छ कहाँ पुग्छ, देश अगाडि बढ्छ भन्छन् कि। समन्वयकारी भूमिका भन्ने पनि त हुँदो नि है, पनि हुँदो, बोल्ने कुरा पनि हुँदो, सम्बोधन गर्ने कुरा पनि हुँदो, जवाफ सवाल जवाफको कुरा पनि हुँदो, सबै कुराबाट भागेर अनि पार्टी नेतृत्व गर्दाखेरि नि आश लाग्ने भनेको पनि हामी कुन दुनियाँमा कसरी के कल्पना गर्छौँ कि वास्तवमा हो कि ल भन्नु त। त्यहाँबाट नेतृत्व हुने हो भने बालेनको नेतृत्वमा पार्टी 5 मिनट टिक्न सक्ला यसो विचार गर्दाखेरि?
यसो उसो सबैले नेता भनेको चाहिँ देउवालाई नै मान्छन् जस्तो छ हौ। बरु बुढाले अब जान्छु भनेर हात उठाएपछि।
देउवा त देउवा त नेता, देउवा त त्यो बुढा त नेता मात्रै होइन, राजनीति रहेछ कि यहाँ ठिक यसो कुरो सुन्दाखेरि।
त्यो त खत्रै रहेछ हौ खोइ त। अहिले अरू सबैलाई धारे हात लाउँदा उसलाई अब त्यो लेभलको अलि छैन।
अस्ति त फेरि कुन्नी के भनेर चित्त बुझाएर म विश्राम गर्दैछु, अब म नेतृत्व हस्तान्तरण गर्ने मेरो भनेर विश्वप्रकाश कोकालाई चुप लाएर त अनि हाम्रो शेखर कोइरालालाई पनि चुप लाग्ने गराएर उहाँले पार्टी एकताबद्ध हुनको लागि चाहिँ प्रतिबद्ध हुनुहुन्छ, यसका लागि सभापतिज्यूलाई धन्यवाद भनेर भनेछ। फेरि त्यत्रो आलोचना गरे मान्छेले राजनीति चाहिँ गर्न जाने कि।
शेखर कोइराला त त्यो बाहिर बोल्ने मात्रै हो क्या, तिनीसँग केही समाधान छैन। ती बाहिर बाहिर बोल्दै बोल्दै हिँड्ने मात्रै हो। तिनलाई लु यसको चाहिँ समाधान गर नि त भन भने तिनको उति छैन।
छैन, त्यो दुई चारजना मान्छे लिएर बस्ने हो, त्यही पनि घट्दै घट्दै गएको छ। अब त्यो दुई चार वर्षपछि अहिले कोइरालाको यो ब्याज खाइरहेको हुन् तिनले, त्यही कोइराला परिवारको। अब त्यो बिस्तारै बिस्तारै घट्दै घट्दै जान्छ कि।
अब के रहन्, सुनिल शर्माले गाडीमा तेल हालिदिइहाल्छन्। अब उनलाई अरू के छ त, अब हिँडिदिन्छन् नि। अब घुम्दैछन् देश अब अहिले आएर।
देउवा धेरै नबोल्ने मान्छे, धेरै नबोल्नेले गर्दो रहेछ कि भित्रभित्र आलोचना पनि कम, कसैले कुरा नि गर्दैन।
गिरिजा र राजा एउटै हुन्। गिरिजाले मलाई पार्टीबाट निकाले, राजाले मलाई प्रधानमन्त्री निकाले, दुइटै एउटै हुन्, दुइटै एउटै हुन् भनेर।
किन झस् देउबा आफै झस्केका हुन् कि के हो होइन? अब त्यो राष्ट्रपतिलाई चाहिँ उनले पनि दिनै हुँदैन भनिरहेको छन्। अब काङ्ग्रेसमा त त्यत्रो डर छैन। अब हाम्रो कागती बाजे त आउँदैनन्, अरू अब ती पहिलेका पनि आउँदैनन् पक्कै पनि। तर किन बुढाले ओलीलाई दिए भनेर सेतोपाटीले त डरै लेखेको थियो त।
त कार्यकालमै जाने राष्ट्रपतिको रूपमा नाम लेखाउँछ जस्तो मलाई त्यस्तो लाग्छ है। यो चाहिँ इतिहासमा एउटा नाम त्यो लेखेला जस्तो लाग्छ क्या।
त्यो तिनको कडै खालको ग्यास्ट्रिक छ जस्तो छ, ग्यास्ट्रिकै अरे त पहिलेको पनि।
होइन, विद्याको देवी, विद्या देवी भन्थ्यो के अरे।
के अरे रमिता सर, आज केपीले भाषण दिए त के हो?
हरामी विद्या देवी, विद्या।
हामी त पुरै उयो भयो क्या, 20 वर्ष यो के के भन्छ नि त बुढाले, के गर्न खोज्या हो यो?
यो वाइपिएल भव्य साथ गर्नुपर्छ, यो राष्ट्रिय गौरव हो भनेर लास्टमा एनपिएल भनेर देखाइदिएको।
कहाँ वाइपिएल भन्यो, आइपिएल भन्यो, त्यसपछि लास्टमा एनपिएल।
यहाँनिर त्यही डरै दिए त बुढाले, करै दिए त, यो भाइरल हुने जस्तो छ रमिता सर, के हो?
एनपिओ पनि भने हो, एनपिओ पनि भने हो क्या, एनपिओ पनि भन्दै थियो।
हामी हामी
लास्टमा त
वाइपिएल भने त्यसपछि
मैले तर
एमाले प्रिमियर लिग
बिचमा आएर।
एउटा कुरा चाहिँ के सिकेँ भने नि होइन, त्यो उनको भाषणबाट जे भने पनि कन्फिडेन्स साथ भन्ने हो भने चाहिँ ठिकै हुने रहेछ भन्ने भयो। ज्ञानेन्द्र साई र उसलाई ओलीलाई सुन्दाखेरि मलाई के लाग्छ भने जे भन्नुहुन्छ तपाईँले कन्फिडेन्स साथ भन्नुहोस्, मान्छेले पताउँछन्।
यो अब यो चाहिँ बिहा नभएका केटाहरूलाई चाहिँ अलिकति हाम्रो सोनाम भाइ के छ, सोनाम ब्रदर, विचार गरौँ है, विचार गरौँ।
अनि अर्को कुरो पनि भनेको नि त नि रमिता सर, रियल म्याड्रिडको त्यो फुटबल ग्राउन्ड जति खर्च लाग्छ नि त्यति त हाम्रो देशको बजेट बराबरी छ भनेर भन्दैन आज।
र बुढाले एउटा राम्रो काम के गर्ने भयो भन्दाखेरि हाम्रो त्यो मध्यपुर ठिमीमै एउटा हल के मैदान बनाउँछु भने अब बुढाले हाम्रो बिजनेस नै चम्काउँछ जस्तो जे भए पनि।
ती बुढा अनि उहाँ रियल म्याड्रिडको उहाँ के अरे स्टेडियम गएछन्। अनि कम्ती पनौती लायो त अनि 4-0 खायो। अब बुढा त पनौती नै हुन्छ खासमा।
पुरै फेसबुकभरि म टिकटकभरि त्यही पो हालिरहेको थिएँ, रियल म्याड्रिडले पनि पनौती लगाउन भ्याए भनेर आइरहेको थियो।
अहिले भाइरल छ त्यो,
अब उता नेपाली चेली टोलीलाई शुभकामना दिए त्यतै अब खायो होइन, अब
भाइरल छ त्यो।
त्यो
गाह्रो भयो।
गेम खेलेको हेर्नु यसमा।
शुभकामना दिँदाखेरि नेपाली चेलीको त फुटबल खेल्यो भनेको भलिबल खेल्यो भनेर लगाइदिए। नेपाली भलिबल एकदम अच्छा खेल्यो उज्बेकिस्तानमा भन्दै थिए, दिमाग अलिअलि गएछ।
ए बुढा पुरै आत्तिएका छन् जस्तो छ हौ अब यता माताले गर्दाखेरि।
होइन बुढाले तर कमल सर, तर बुढाले पहिले राम्रै बोल्थे, अहिले चाहिँ धेरै कुरा बिगार्न थालेको छन्। यिनको दिमागले काम गर्न छोडे जस्तो लाग्न थाल्यो मलाई चाहिँ।
किन पहिल्यैदेखि त्यो जब त्यो दशरथ जनशाला जब दोस्रो रङ्गशाला पुग्दाखेरि मुर्दाबाद भन्ने नारा लाग्यो नि त्यो एकचोटि खेलकुदकोमा,
सुन्नु सुन्नु सुन्नु
हो, त्यसपछि अत्तालिन्छन् कि।
त्यसपछि दिन ओह्रालो लागेको लागि भयो कि।
हो, होसै नभइकन बोल्छन् अचेल।
यिनमा चाहिँ दम चाहिँ होइन, यस्तो छ, केपी ओलीमा चाहिँ दम चाहिँ छ होइन, यतिसम्म गर्न सकेको चाहिँ बुढीको हात चाहिँ त्यहाँ छ। तर अब यिनीभन्दा कान्छा जति मान्छे चाहिँ उहाँ अब सम्झिनै छोडे, मान्छे नै चिन्न छोडे होइन। यिनीमा यो हुनु कि नहुनु।
किडनीको होइन, किडनीको बिरामी हो, दम चाहिँ होइन है, दम चाहिँ छैन।
होइन, किडनी त्यही त त्यो भन्ने होइन रविन्द्र सर, दम भनेको तिनीमा त्यो आफ्नोसँग त्यो बोल्न सक्नु भनेको त त्यो जो कोहीले सक्दैन नि, यतिको आँट त लिएको नि बुढाले त।
बाउ कस्तो बोल्छन्, यो ओलीको बाउ झन् गफाडी छन्, डेन्जर। सुन्नु भएको छ? अहिले पनि जिउँदै छन्।
ए हामी सुन्यौँ, ओलीका बाउ पनि सुन्यौँ, ओलीलाई पनि सुन्यौँ, सबैलाई
होइन, बाउको बाउको कुरो छोडिदिउँ न।
जिनै त्यस्तो हो क्या,
सुन्दै आएका छौँ होइन।
ओलीले पहिले चाहिँ राम्रै भाषण दिन्थे होइन कौन सर, पहिले चाहिँ
जिन त्यस्तो हो, तिनमा चाहिँ त्यो छ के।
डेन्जर कथा कविता जोक हान्छन्, चुट्की टाइपको।
राम्रै भाषण दिने हुन्। अहिले चाहिँ यिनले पनि अब कोही ओलीले बाउटे बाउटे कुरो गर्न थाल्यो कि बिर्सिन थालेछ धेरै कुरो। पहिलेको जस्तो छैनन्। दम केही छैन, भाषणमा दमै छैन अहिले।
अब सर समय आइसकेको हो के सर, समय
डराएर बोले जस्तो गर्छन् अझ।
ए सम्धि, ए सम्धि, ए सम्धि, ए सम्धि, असारै आयो त मौद्रिक नीति आउँछ त, मैले भनेको त हो नि होइन र सम्धि?
आइसकेको अब यस्तै।
ढाँट्दा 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 पहिला 4 वर्ष भयो सुनेको, 4 वर्षमा बल्ल बल्ल यो मिल्यो। के गर्ने त अब? बाघ आयो बाघ आयो
तर यो के अरे,
तर
आयो भन्दा भन्दै लास्टमा साँच्चैकै बाघ आयो, पत्याउँदैन थियो मान्छेले, के
कमल सर, असारको पहिलो हप्तै भनेको थियो कि भन्न चाहिँ असारको अन्तिमसम्म हामी जसरी पनि मौद्रिक नीति ल्याइसक्छौँ भनेर भनेको थियो। असारको पहिलो हप्ता नि न्युजमै आएको थियो एकचोटि।
तर यो
त्यसपछि बिचमा सेल आयो।
आर्थिक मिडियाहरू चाहिँ पुरै रोइरहेका छन् कि अब यसो हामीले केही कसो गर्न पाएनौँ भनेर होला। साथीहरू पुरै रोइरहेका छन्, यो छिटो ल्यायो के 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 भनेर साथीहरूले सूचना पाएनन् जस्तो छ पहिले यसो यताउता गर्नलाई। के हो रमिता अनि पुरै यिनीहरूको चाहिँ अनि त्यही भएर होला पत्रकार सम्मेलन पनि खासै दुई दुई तिनवटा क्वेसन भरै सके, खासै पत्रकारहरू पनि सेलाए के हो।
अनि आज त भयो। पत्रकारले सोध्ने कुरै पाएनन् क्या। भन्यो त नि त्यो पत्रकार सम्मेलनमा भनेको थियो त नि, हामीले मौद्रिक नीति त अब त्यो के लिक हुन्छ भन्ने कुरै हुँदैन, तर पनि यो समय पनि लिक हुन्छ कि भन्ने हिसाबले हिजो हामीले बैठक गरेर अब कसैलाई सूचना नदिकन आज निकालेको भन्ने जस्तो कुरो गरेको थियो क्या।
तर हिजो त दिउँसै समाचार आएपछि त बजारले अझ रियाक्ट गर्नुपर्ने त्यो थोरै अङ्कमा सीमित भयो है, हिजै उड्नुपर्ने नि।
पत्याएनन् के कमल सर, पत्याउँदै पत्याएनन् मान्छेले।
त्यो नत्र त हिजो रियाक्ट गर्दाखेरि हिजो कम्तीमा 60-70 अङ्क बढ्न पर्ने हो कि त्यो त्यत्रो कुरा हुन्छ भने थाहा भयो भए, तर मान्छेले पत्याएन त।
त्यो रविता दाजु, त्यो हामीलाई चाहिँ नि भनेकै टाइममा आउँछ भन्ने त्यो विश्वासै थिएन क्या दाइ।
त्यो बाघ आयो बाघ आयो जस्तो भयो क्या कमल सर।
पोहोर त अनि पोहोरमा त्यो महाप्रसाद अधिकारीले आज आउँछ भोलि आउँछ भन्दा भन्दै ओलीले नले भन्ने के भन्ने गर्दा लास्टै गरेको नि त अनि पोहोर।
आकाशै खस्दैन भनिदियो भन्नु न लास्टमा आएर।
होइन, पोहोर समीक्षाको बेला चाहिँ आकाश खस्दैन भनेको, पछिको त्यो यो मौद्रिक नीति आउने बेला त साह्रै झ्याङ्गल जुङ्गल बनाएको हो क्या। पोहोर त ढिलो आएको हो नि त सधैँभन्दा।
त्यही त, साउन 15, साउन 15 लाग्ला जस्तो गरेर मान्छे प्रस्तुत भइरहेको थियो, असारको 27 गते ठोकिदिएपछि त मान्छे हेरेको हेरे भए।
साउनको 15 कटा 15 पुर्याइदिन खोजेको थियो नि। हेरेको हेरेर अझै असार अझै 5 दिन बाँकी छ होइन।
त्यही त, असार 5 दिन बाँकी छ, असार कारोबार फुल कारोबार डे हुँदाखेरि अब भोलि छोडेर 4 दिन त सिँगै बाँकी छ। अनि
हो त नि।
4 दिनमै मार्केट उड्यो भने त फिनिसै बनाउने भयो त यहाँ।
तर यिनले अस्तिको त्यो चौथो ए
आजसम्म त मार्केट कमल सर, आजसम्म त मार्केट उड्यो भने फिनिस पार्छन् भन्ने भएछ, भोलि के हुन्छ पर्सिसम्म त फेरि रातो पार्ला क्या फेरि।
अस्तिको
होइन, आज होइन, जुन खालको आवेश देखिन्छ नि मान्छेमा मधुनीति आएपछि समीक्षा हुँदाखेरि ओ यता र उता, आज त फेरि कोही मान्छे बोले छैन, किन भन्दाखेरि अब जे हुनुपर्ने भइहाल्यो भनेर अहिले त्यति बोलेन नि। मैले नसुनेर हो कि धेरै मान्छे त्यो हकार्नेहरू चाहिँ आएनन् क्लब हाउसतिर।
छैनन् छैन, हक्कानिएका छैनन् आज त्यस्तो धेरै, पहिलेको जस्तो हक्कानिया छैनन्।
त्यही त, समीक्षा त हकार्ने।
होइन, यिनले अस्तिको त्यो समीक्षा पनि त्यस्तै गरी त्यो छापामार शैलीमा ल्याएका थिए, यो पनि त्यसै गरे क्या।
कतिपय सरकारी कर्मचारीलाई नै थाहा थिएन आयो भनेर 5 बजे थाहा पाए।
न्याप भन्ने जात, न्याप भन्ने बढ्न न्याप ऊ के म्युचुअल फन्डले डिभिडेन्ड दिनलाई असार मसान्तभित्रै बेच्नुपर्छ कि साउनमा बेचे पनि दिन पाउँछ?
पाउँछ दाइ, पाउँछ।
भदौमा बेचे पनि हुन्छ, भदौमा बेचेर दिए पनि हुन्छ।
त्यसो भए त अब म्युचुअल फन्डतिर जानु पर्ला जस्तो यार, झ्याप्पै पैसो चाहिँ नि
भदौमा बेचेर दिए पनि पाउँछ।
बढ्ला जस्तो।
अहिले अब यहाँ एक दुईजना मान्छे धेरै जान्ने मान्छेहरूले चाहिँ असारमै बेचेर पैसा झिक्नुपर्छ भन्ने भनेका सुनेको छु होइन। तर त्यो असारमै बेचेर पैसा जम्मा पारेर अनि घोषणा गर्ने होइन, उसको न्याय हिसाब किताब हुन्छ, उसले घोषणा त्यो घोषणा गरिवरी पछि एजिएम सकिएपछि अनि बेचेर तिरे पनि हुन्छ।
हुन त त्यो जिबिआइको हो केले पैसा नपुगेर पछि के के गरेर मिलाएको थियो होइन, त्यस्तो पाइँदैछ भनेपछि त म्युचुअल फन्ड हुन्छ कि क्या सम्धि, के हो कुरो?
पछि बेचे हो नि ग्लोबल आयोले पछि पछि बेचेर दिए त हो नि, पहिला होइन।
हो हो, त्यही त।
अहिले
दाइ सबै 10 पुग्न थालिसक्यो दाइ, ढिलो भयो दाइ म्युचुअल फन्ड।
कहाँ सर, अहिले म्युचुअल फन्ड भन्दा त ब्याङ्कै ठिक होला जस्तो लाग्छ मलाई त यो समयमा त अब आएर।
किन नाफा जस्तो यतापट्टि 10 रुपियाँ माल 14 रुपियाँ पुग्ने, अनि बोनस त्यो क्यास डिभिडेन्ड पनि लत्ता आउने, त्यताबाट जित्छ कि म्युचुअल फन्डले।
ए अँ त्यो त अँ 14 पुग्ने जस्तो न्यापै छैन नि दाइ।
14 10 रुपियाँको माल 14 रुपियाँ पुग्नु त धेरै गाह्रो पर्ला नि रमिता सर फेरि।
होइन होइन, होल्डिङका ब्याङ्कै होल्डिङ यताउता भएर बढ्न थाल्यो भने त फेरि बढ्ला पुग्ला नि त, पुग्दैन?
अँ अँ त्यसले चाहिँ हो, त्यसले चाहिँ हो है। हप्ता दिन दुई हप्ता बढिदियो भने त फेरि झ्याप्पै 14 कि 18 पुग्ला दाइ।
त्यो स्थिति हेर्दाखेरि अनि सर्लक्क साउनमा बेच्यो भने त
18 पुग्नु, 10को माल 18 पुग्नु भनेको त 80% बढ्नु हो त सतीश सर।
होइन होइन, न्याप भनेको न्याप चाहिँ पुग्न सक्यो कि मार्केट प्राइस त भन्न सकिएन, न्याप पुगे भइगयो नि।
यहाँ पुगेर भोलि सर्लक्क पारेर बेचेर भने यतापट्टि 10% डिभिडेन्ड पनि दिने, अनि 14 रुपियाँ बढ्यो भने त कति पर्सेन्ट बढ्यो हिसाब गर्नु न।
उम्,
10को 14 हुँदाखेरि त 10को 14 भनेको त कति भयो पर्सेन्टेज हिसाबले त हाई भयो नि।
40% भइहाल्यो नि।
40%, 40%।
अँ, 40-50।
40% भनेको त लगभग 50% खाने होला त। अरूमा त जुनसुकै डिभिडेन्ड पर्खे पनि पाइएन होइन, क्यापिटल गेनको उसमा हिसाब गर्दाखेरि फाइदा हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। यसो म्युचुअल फन्डतिर ध्यान गएको थिएन मैले, यसो विचार गरेको। यदि मार्केट बढ्ने त यिनलाई त सपोर्ट त यिनीहरू सबै थिच्चे खान, किता त टन्नै छ। अब
प्रायःले 10 त दिन्छन् होला यसपालि त। न्याप त राम्रै छ त, 10भन्दा माथि धेरै किन माथि नै देखिन्छ।
त्यो मेन
यो म्युचुअल फन्ड खासै
बिक्री हुन नि भयो झ्याउला, त्यसपछि छोडिदिने फाइदा।
तर एफडीमा भन्दा त म्युचुअल फन्डमा फाइदै हुँदो रहेछ है। यसो त्यो यसो टाइमिङ मिलाएर किन्दा चाहिँ फाइदै हुन्छ।
यस्तो हो कि त्यो पनि अशोक सर, यस्तो हो कि त्यो पनि हेरिरह्यो भने, आफूले बुझिरह्यो भने त्यो याद हुँदो रहेछ, थाहा हुँदो रहेछ। कहिले थाहा न, कहिले त्यसमा वास्तै नभएर कहिले हेर्दै नहेरेको मान्छेलाई त त्यो त पत्ता लगाउनै लाग्दो रहेछ टाइम के। कमल सरले भन्नुभएको जस्तो पत्ता लगाउनै गाह्रो पर्छ भन्नुहुन्थ्यो, त्यस्तै हो कि।
हो, त्यो त त्यही हो।
बरु अरू स्टकहरू जस्तै अब हामीले अब सेयरमा कारोबार गर्दा अरू स्टकहरू यसै हेर्ने बित्तिकै ए यस्तो रहेछ उस्तो रहेछ भनेर ख्यारेर आउँछ नि त दिमागमा त, फ्याट्ट एउटा एउटा चित्र त बन्छ नि त दिमागमा, यो यस्तो हुनसक्छ, यस्तो यस्तो हुन्छ। त्यो म्युचुअल फन्डको त चित्र त होइन, एम पनि आउँदैन।
हो, त्यो धेरै कारोबार नभएर।
लगातार हेर्नु त 3 हल्ट भएपछि 3253 पुग्छ अरे, कसले हालेको यो ऊ चाहिँ हेडलाइन? भिजिटिङ प्रोफेसर अघि आएर गइसक्नुभयो बुल सर। उहाँ आइवरी आफ्नो विचार राखिवरी हिँडिसक्नुभयो।
साँच्चै एमएजीको पर्दा सर्दा के के भन्दै हुन्थ्यो, पर्दा लागेको खोलेको। कता जानुभयो उहाँ, सुत्नुभयो होला।
ट्याङ्कीले प्रवचन दिइरहनु भएको थियो, के के भन्नुभएको नि।
ए उग्रै दाइ, उग्रै उग्रै हिमालयन ब्याङ्क चर्चा गरेर थाक्दै भएको थिएन।
ब्याङ्क त्यो मात्रै हो र आफ्नो पढाइको पनि चर्चा गर्नुभयो त 56 सालमा खै एकमा थिएँ म, 55 सालमा कि 56 सालमा बोर्डिङको एकमा थिएँ, त्यसपछि एकैचोटि 62 सालमा कि 63 सालमा एसएलसी दिएको भनेर गफ दिएर अलिअलि होइन।
हो र।
रौतहटमा त त्यो सम्भव पनि छ पुरुषोत्तम सर।
हो त नि। हो होइन, त्यो सम्भव त छ, तर अब एक क्लासको मान्छेलाई एकैचोटि पाँचमा हो कि कतिमा भर्ना गराएर स्कुलमा लगेर अनि त्यसपछि एसएलसी दिएको 62 सालमा हो कि कतिमा, 61 62मा भनेर गफ दिएर अलिअलि थिएन।
तिनलाई पनि दसैँ लागेको छ
जिनियसै हो।
भन्दै थिएँ, तिनले भनेको भोलिपल्ट झ्याम्मै घट्यो, बगायो खोलाले, अब गाह्रो छ तिनलाई।
चमत्कार चमत्कारी रहेछन्, चमत्कारी रहेछन् बुढा।
एकैछिन एकैछिन म सुनेको थिएँ होइन, अनि त्यहाँबाट है यो के गफ गरेर भनेर अनि हिँडेँ मेरो बाल त्यहाँबाट निस्केर।
पनि सक्नुहुन्न आजभोलि धेरै धेरै त आजभोलि त्यो क्लब हाउस अलि सुन्ने कम सुन्न थालेको आनन्द भयो हुन चाहिँ।
बिचरा बोल्ला। म पनि अचेल आउनु त आउँछु, तर छोटो यसो आयो अनि कि मोबाइलमा त्यत्तिकै छोडिदिने हो कि यसो आउने टाइममा बेलुका खासै आइदिन्थ्यो, आज चाहिँ बेलुका बसियो अलि।
आजको शुक्रबार दमदार भएन जस्तो छ कमल दाजु।
अब मौद्रिक नीति चाहिँ
मान्छे आएनन्, 10 बज्नु लागिसक्यो, 9:30।
माथि हकानेर खोइ डाटा लिएर हाम्रो मुकुजी पनि मान्छे जुटाउनु आउनुभयो, खै
कुन सर भन्नु न भन्नु के मिलेन।
के मेरो बोल्ने पालो आयो?
कहिले हो मुकुजीले यसो मजाले
मेरो बोल्ने पालो आयो?
ए पालो कुरेको
आयो आयो बोल्नु।
ए यो भएर कि त्यो भएर भन्ने प्रोड्युसर
पऱ्यो। आयो दाजु, आयो आयो।
पालो आउला र बोलाउला भनेर कुरै गरिरहेछ भाइहरूले।
भन्नुभएको।
अब एउटा कुरो चाहिँ अब मैले भनेको थिएँ तपाईँहरूलाई भनेर सुरु गर्नु पर्यो। अब मौद्रिक नीति चाहिँ अब हाम्रो रमिताजीले चाहिँ त्यसको क्रेडिट लिनुभयो, म यसमा दुःखी त छैन, तैपनि मैले चाहिँ असारको 31 गते आउँछ भनेर जेठ 25 गते भन्दाखेरि यहाँ क्लब हाउसमा चाहिँ हास्य पात्र बनाएर छोडेँ। अब त्यो कुरो चाहिँ सम्झिने साथीहरूले सम्झिनु हेर्नुहोस्, मैले भनेको थिएँ भन्नु पऱ्यो। अब एउटा कुरो चाहिँ एउटा चाहिँ घमण्डै गर्नु पऱ्यो।
मेरो पनि नाउँ जोड्नुपर्छ नि भनेर भन्नुपर्छ नि परिवर्तन सर।
अब ठिकै छ, त्यसमा क्रेडिट लिने कुरोलाई हामीले चाहिँ तछड मछड गर्नु पर्दैन। अब अनि अर्को कुरो लाग्यो, अनि अब 15%को त्यो भनेपछि अब हाम्रो रमिताजीको चाहिँ कति 11 वर्ष अगाडिदेखिको त्यो ओमी ए कति भयो, 11 भयो कि 9 वर्ष भयो, 9 वर्षदेखिको ओमी अब कति कति गुणा हुने भयो? अब तपाईँले पैसा कहाँ राख्नुहुन्छ?
होइन, मैले
सूर्योदय ओमी राख
सोधेको होइन परिवर्तन सर, होइन 15%ले साथीहरूलाई छटपट्टि भएको थियो। मेरो त्यो एनआइसिएल बिएसएल भन्ने त अब 1 रुपियाँ प्रति सेयर आम्दानी 75 पैसा छ क्यारे, त्यसले पनि अब 20 रुपियाँ देला भन्ने कुरा आयो यहाँ।
छ दिन्छ दिन्छ दिन्छ, लिन पाइन्छ, आफू लिन पाइन्छ।
त्यही त।
त्यो कुनै बेलाको चाहिँ अब उम्दा कम्पनीमा
त्यो प्रतिबन्धले हो नि त होइन, 15% प्रतिबन्धले हो नि त चाहिँ नि नदिएको। अब 15% प्रतिबन्ध पुगेपछि त देला भन्ने मलाई ठुलो आश चाहिँ लाग्यो हेर्नुहोस्।
अनि अब चाहिँ छन् त्यसमा चाहिँ अब मैले हाम्रो शिरीष भाइलाई सम्झेको थिएँ आज, जीवन ज्योति किनेर हो कि के जाति किने, माइक्रो किनेर चाहिँ नातिलाई राख्ने हो, नाति पाल्ना बन्छ भन्थे। ठ्याक्क आज 15%को क्यापको हल्ला फेरि एकपल्ट 4000 पुर्याउँछ नि क्या डाउनाहरूले, जस्तो मनमा चिसो पस्यायो। अनि अर्को कुरो चाहिँ अब अरू अरू त छँदैछन्।
भन्नु अहिले त्यस्तो कुरो गर्नु हुँदैन, अहिले त त्यो हिजो त्यो चाहिँ भन्नुपर्छ के।
अनि अब ब्याङ्कको त कुरै नगरौँ। अब हाम्रो रमिताजीलाई चाहिँ 280 किनाएको ठोकायो लक्ष्मी चन्द्रजीले, हक्कानेर 280 किन्न जाने त 160 नकिनेर अब के गर्ने अब त्यो पनि
त्यसपछि 212मा झर्चकेर गुटुङ गुटुङ गरेर मेरो त के भयो त्यस्तो।
ल।
ए पारा।
अनि अब कति भन्ने, अब हाँस्छन् सबै, 980 बेच्ने भन्यो भने हाँस्छन्। अब 210 हुँदा नि अस्तितिर थियो त, हप्ता 10 दिन अगाडिसम्म कति कराइरहने त मान्दैन यिनीहरू, कसरी टेर्दैनन् अब साथीभाइहरू भनेर
सम्झाउने के हो? अनि त्यो बैङ्कहरू त कुटुङ भन्छन् त सम्झी, के हो कुरो?
अनि हाइड्रोका हाइड्रो भनी खान्छ।
मान्छे हल्ला गरेर मेरो फेरि आज यसो हेरेको अलर्ट भन्दा अर्को केही पनि छैन खातामा, के हान्ने हो सन्धि।
अनि अब फाइनेन्स, अब दिपु दादा फेरि फाइनेन्समा छिर्लान् जस्तो छ है।
होइन। अनि बैङ्कहरूलाई त पुँजी वृद्धिको लागि सहजीकरण गरिदिने भनेको छ, त्यो भने के हो?
फाइनेन्सलाई डिपोजिट उठाउनु दियो भनेर फाइनेन्स छिर्ने मान्छे पनि उस्तै हो। अब त्यो डिपोजिट उठाउनु दिँदैमा त्यस्तो सुन्दा केही न केही के भयो आएर त्यहाँ।
अब अब एनआइसी एसियाको पनि राइट आउन सक्छ है 25%। हेर्नुहोस् लक्ष्मी सर, विचार गर्नुहोस्,
कोही यहाँ अघिदेखि मान्छेले
राइट चाहिँ आउँछ।
झ्याप्पै 25% राइट आउन सक्छ। अब आइपिओ नै भइहाल्यो सेयर होल्डरलाई त, के भयो त यहाँ। अब
25 भन्दा पनि बढी नै निकाल्ला है परिवर्तन सर, त्यसले त उहिलेदेखि खोजिरहेको थियो त्यस्तै।
त्योभन्दा बढी अहिले सुरुमा आउँदैन,
यो सबै कुरो सम्धिलाई थाहा छ।
आयो।
सम्धि कति पर्सेन्टमा आयो अरे पोहोर परार?
अनि सानिमाको पनि खै हाम्रो सिसा सर कता जानुभयो आजकल, तल भेटिँदैन मलाई।
सम्धिलाई थाहा छ। सम्धि कति पर्सेन्ट आउँछ अरे
25% त पहिले भने हो कि जमानामा, त्यो 3 वर्ष अगाडि, बल्ल अहिले दिने भयो हेर्नु सम्धि। त्यसको
अब अर्को एनआइसी
अब क्यापिटल रिक्वायरमेन्ट
ऱ्याकेटमा परेका ब्याङ्कहरूको नाम सुन्नुहोस्, 25% ऱ्याकेटमा परेका ब्याङ्कहरूको नाम Machhapuchhre bank, Sanima bank, PCBL bank, NIC Asia bank.
अनि अर्को हाम्रो राजन थापाको माछापुच्छ्रे पनि झ्याप्पै 20% दिन्छ राइट सबैभन्दा।
सम्धि? अनि निकाको त 30%को फाइल राष्ट्र बैङ्कमै छ अरे त अझै पनि, के हो कुरो?
त्यो संशोधन गर्नु पठाउँछ। अनि हाम्रो फेरि सन्तोष नारायण श्रेष्ठले भाइलाई सञ्चालक नबनाएको भएर प्राइम कमर्सियल ब्याङ्कले ऋणपत्र निष्कासन गर्नलाई पछि प्रयास गर्दा पनि दिएन भन्ने न्युज आएको थियो फेरि आज हो।
अनि अर्को अनेक आउँछ, नेपाल हो, हल्ला हुन्छ। अब त्यो कुरा नगरौँ। अब समग्रमा मौद्रिक नीति हेर्नुहोस्। अब घर किन्नलाई 2 करोडको ठाउँमा 3 करोड गरिदियो, 60को भ्यालुएसनलाई 80 गराइदियो। यो के डुबाउने मेसो ल्याइ क्या हो भने जस्तो चिसो मनमा पसिरहेको मलाई चाहिँ। अब यो चाहिँ अलिकति खतरा हुन्छ कि जस्तो मनमा परेछ
भनेपछि अब 3 करोडको घर किन्नु पऱ्यो भने 80% इभ्यालुएसन गरेर 3 8 24, 2 करोड 40 लाख रुपियाँ लोन पाइने भयो होइन?
भनेको। 2.40, 60 लाख हाल्नु, 2 करोड 40 लाख लोन लिनु।
60 लाखमा घर आउने हो क्या 3 करोडको घर पाउँछ सर? अब
60 लाख 3 करोड घर आउने भयो। ओहो, करोड आउने भयो यार, एउटा घर त किन्नु पऱ्यो भएन। 60 लाख त, 60 लाख त अब
तर फेरि घर एउटा कुरो चाहिँ के छ भने घर हुनेलाई फेरि त्यो दोस्रो कुरो लागु हुँदैन है,
60 लाख त चाहिँ नि अब निकै, 60 लाख त अब निकै बेचेर पनि आउँछ यहाँ, ठिक किन्नु पऱ्यो एउटा घर त।
पहिलो घरलाई हो, पहिलो घरको लागि, पहिलो घरको लागि हो।
पहिलो घरलाई चाहिँ त्यति हो, दोस्रो घरलाई पनि 2,90,000 90 लाख भयो भने त आउँछ, 70% भने होइन दोस्रो घरलाई पनि।
अनि श्रीमती नाममा घर छ भने त पहिलो घर त हो नि आफ्नो नाममा त।
त्यस्तै के भने
त्यो मिलेन नि दाइ, कहाँ मिलेन।
एका घर त्यो एका घर भन्ने हुन्छ, त्यो एका घर सेयरमा त अब लोन दिनलाई त एका घर भन्नु थालेछ।
बिहे दर्ता छ, बिहे दर्ता छैन।
अब त केपी ओलीले के को 40 प्रतिशत, के को 40 प्रतिशत
ए त्यसो भए त पाइयो दाइ, बिहे दर्ता छैन भने त पाइयो।
छोरा जन्म अनि छोराछोरीको जन्म दर्ता छ कि छैन त नि?
नचाहिने कुरा। छोराले अस्ति भएर एसई दिएर पास भयो भनेर कङ्ग्रेचुलेसन हालेको छ, अनि फेरि बताइदिने हुन्छ। अनि उता केपी ओलीले चाहिँ 40 पछि के रमाउने, त्यति ढिलो नि रमाउने हो।
अब त डिभोर्स हान्नु पर्ने हो त कमल सर घर किन्नुभन्दा अगाडि।
म केपी ओलीको पक्षमा छु है, मेरो स्कुल चलाउनलाई भए पनि छोराछोरी जन्माउनु पर्छ साथीहरू, कसिम है कसिम।
हो, 20मा बिहा गर्ने, 30सम्म तिनवटा पाइहाल्ने होइन दाइ?
तिनवटा अरे, तिनवटा भने।
हो नि, तिनवटासम्म त ठिक, तिनवटा ठिकै हुन्छ।
तिनवटा तिनवटा
अनि यहाँसम्म न तिनवटा चाहिँ जन्म भन्ने सरकारले चाहिँ पेलेको पेले गर्ने कसरी जन्माउँछ त, पाल्नु परेन त तिनवटालाई।
अनि सरकार तपाईँलाई फेरि कसले लगाइदियो सरकारले पेटमा बच्चा जन्मिन्छ भन्ने
तिनवटा बच्चा पढाउन जाँदा त एउटा एउटा त डिस्काउन्टमै पर्छ होला होइन दाजु?
त होइन?
खोइ कमल सरको स्कुलमा के छ त्यो चाहिँ?
खै पुरुषोत्तम सरले फेरि सरकारले पेलेर बच्चा जन्मिन्छ भन्नुहुन्छ, के हो?
होइन, जन्मिसकेपछि यस्तो हो कि जन्मिसकेपछि बच्चा जन्मिसकेपछि त्यो बच्चालाई हुर्काउने बेला चाहिँ पेलान आफूलाई पेल्छ नि त सरकारले भन्न खोजेको कि। मैले अर्थ कुरो गरेँ होइन है, फेरि यसमा अनर्थ नलगाउनु।
ल ठिक छ। अनि अब दिपु दादाको कहाँ गयो हाइड्रो के भन्दै के हो अरे, फाइनेन्स फाइनेन्स भन्दैन नि दिपु दादाले।
अब बिर्को दादाको अब के अरे लाइभमा जानुपर्छ परिवर्तन सर।
लो क्याप गर्थ्यो अब।
उम्, गभर्नर राम्रो,
अब लोक्याप सबैले राइट सेयर निकाल्ने भयो नि त।
गभर्नर राम्रो आइसकेको छ, मेरो एकचोटि कुरा पनि भइसकेको छ भन्नुभएको थियो। अब देख्यौ त साथी हो भनेर दिइहाल्छन् नि दाइ लाइफमा।
म
अब त लो क्यापले त अब राइटका राइट निकाल्ने हो नि परिवर्तन सर अब।
अगुल्डोले हाने कुकुर बिजुली चम्किँदा तस्मिन्छ। म त त्यो दस्तावेज त्यो विस्तृत रूपमा नआइकन त केही बोल्ने मौद्रिक समितिको आउँछ नि।
आवश्यकताको आधारमा भने पनि राष्ट्र ब्याङ्कको तजबिजको आधारमा भन्ने हो त्यो चाहिँ खास।
हो, तजबिजको आधारमा हो। त्यसको त्यो दस्तावेज लेख्छ नि, अब यो बुँदाहरूलाई चाहिँ राखेर के भन्छ अरे त्यसलाई, कस्तो नाम पनि बिर्सिरहेको हुन्छ कि फेरि।
सर्कुलर।
सर्कुलर आउने बनाउँछ नि त्यो बेला चाहिँ।
ल दिपु दादा is live on TikTok रे ल।
अब हाइड्रो के हुन्छ भन्नेमा चिन्ता छ यहाँ धेरैलाई। हाइड्रो भन्ने सेक्टरको बारेमा केही बोलेन भनेर सब गुनासो।
ए हाइड्रो केही हुँदैन कि, जसरी चलिरहेको छ नि परिवर्तन सर, त्यसरी नै चल्छ हाइड्रो, त्यो टेन्सनै लिनु पर्दैन।
त्यो ब्याङ्क वित्तीय संस्थाको लागि आएको हो मौद्रिक नीति।
हाइड्रोमा
नेप्सेको पार्टबाट हेर्दाखेरि चाहिँ मैले जहिले पनि तपाईँले अरू भयो भने त ल एकचोटि एरियाबाट हेर्नुहोस्, एरियाले कस्तो इम्प्याक्ट गरेछ भन्दाखेरि चाहिँ एरियाबाट तपाईँले हेर्नु भने लगभग यो जुन पार्ट।
ए, हाम्रो दाजु नि बोल्न थाले त नि।
ए प्रफिट त्यो एरिया सेरिया नदेखाउन अहिले नदेखाउ।
यी त हाम्रो चौधरी दाजु होइन र?
हो हो हो, प्रफिट भाइको
हो।
सुभाष
जस्तो।
हो, चौधरी दाजुले हो, चौधरीले।
चन्द्र भट्टराई भन्नुहुन्छ, सुभाष चन्द्र भट्टराई दाई भन्नुहुन्छ साउनको 27 गते हामी 3200 माथि हुन्छौँ। उहाँले डेटसहित तोकेर भनिदिनु भएको छ। अब उहाँले डेटसहित तोकेर भन्दै गर्दा भोलिका दिनमा चाहिँ बजारले कस्तो रियाक्ट गरेको छ भन्ने कुरा तपाईँ हामीलाई राम्रैसँग थाहा छ अहिले।
अँ हुन्छ हुन्छ, ओके ओके ओके। अनि आज जर्सिङ पौवामा त्यो अप्परको त्यो चाहिँ नि ऊ पनि हेरेर आइयो, धमाधम काम भइरहेको रहेछ सब स्टेसन।
गाडी कुदाउँदै गरेको एउटा गाडी कुदाउँदै गरेको एउटा टिकटक बनाएर
ए, आज जर्सिङ पौवा पो हो त्यो?
हजुर हजुर।
ए,
राख्नु अनि टक्कसँगले बजाउँदै बजाउँदै गरेर टिकटक बनाउँदै गरेको एउटा।
कता जर्सिङ पौडा उता त्यो नयाँ त्यो एउटा गुम्बा बनाएतिर नि गएको कि?
होइन होइन, जर्सिङ पौवा गएर चाहिँ सकाइदिएको, त्यहाँ गएर चाहिँ सकाइदिएको।
ए,
हो।
सुरु सुरु त थलीबाटै गरे हो, थलीबाटै सुरु गरे हो।
बुझेँ। त्यो गुम्बा बनेको छ नि एउटा नयाँ गुम्बा यता लेफ्टपट्टि।
मैले मैले 3 वर्ष लाएर बाला पटाउन सकिनँ, तपाईँले 3 महिना पट्याएर जर्सिङ बाबासम्म पुऱ्याउनु भयो है।
ठिक छ, जर्सिङ पौवाको त्यो नामै बिर्सेँ मैले फेरि।
आज प्रकाश दाइ गएको कुन ठाउँ रे? जर्सिङ पौवा गयो आज?
जर्सिङ पौवा गयो हजुर।
त्यो जर्सिङ पौवा भनेको चाहिँ लक्ष्मी सर त्यो ठ्याक्कै स्वस्थानीको टाउको माथि डाँडोमा।
त्यो जर्सिङ पौवा त म पनि गइरहेको ठाउँ, गएको ठाउँ हो होइन।
हो हो।
हामीले पिकनिक गएको जम्मा एउटा बोको मात्रै कारमा बोको हालेर पिकनिक गएको हो होइन।
अहिले बाटो पिच गरेर राम्रो छ त्यो उकालो।
अहिले त बाटो पिच छ दाइ, मस्तको बाटो छ, कतै केही छैन, हिलो सिलो केही हुँदैन, सर्र जाने सर्र
कहिले हामी त कति
त्यो एउटा कफी बगैँचा भएको ठाउँ जर्सिङ बजारतिर कता अरे, के अरे त्यसको नाम के
आउने।
चिया
रिसोर्ट अरे?
त्यो चाहिँ
चियाबारी हो।
ए चियाबारीवाला।
चियाबारी। चियाबारी।
त्यो कहाँ हो, त्यो कतातिर हो?
तल त फेदमा त जर्सिङ पौवाको त तल खोलाको फेदीमै एउटा छ नि त।
त्यो नाङ्ले भिरभन्दा अलि तल हो दाइ। त्यो यता भोटे चौरबाट जानुपर्छ, अर्को बाटो ठ्याक्क त्यहाँ दुईटा बाटो छ कि जर्सिङ पौवाको चोकबाट, अनि देब्रेपट्टिबाट जानुपर्छ।
ए त्यो रिसोर्ट राम्रो छ अरे हो, राम्रो छ अरे हो त्यो
सम्झी
देब्रे
रिसोर्ट। हजुर।
चियाबारी भनेको त्यो अस्ति हामी गएको के त सम्धीलाई पोहोर मैले लगेँ होइन त, त्यत्रो भोटे चौरमा लगेर ताउतो खुवाएर ल्याएको सम्धि खालि बिर्सिने सम्धि।
देब्रेपट्टिबाट चाहिँ नि चियाबारी।
अनि त्यहाँबाट उता चियाबारी, त्यहाँबाट छेउ जानु पर्थ्यो क्या, चिया बगान त्यहीँ हो होइन, त्यो साइड लाग्नुपर्छ क्या त्यहाँबाट।
त्यहाँ कहाँ थियो त चिया बगान? त्यहाँ चिया बगान खै त हामी फोटो खिच्दैनौँ।
म अस्ति भर्खर गएर आएको, त्यो एउटा गुम्बा बन्दै रहेछ, हेरेर आएको थिएँ मैले, एउटा टिकटक बनाइदिएको थिएँ। ठुलो गुम्बा बन्दैछ त्यहाँ। अलिकति जर्सिङ पौडा र लेफ्ट लाएर एकाध किलोमिटर गएपछि आउँछ। ल अब मौद्रिक नीतिमा पनि हक्कानी ठाउँ पनि राखेन डामाले, हेर्नुहोस्। अब यस्तो तालले त के गर्ने अब? अब यो 15 करोडको सीमा हटाएन, मलाई यतिमा मात्रै चिन्ता छ हेर्नुहोस्।
15 करोडको त हटाएर 25 पुऱ्यायो नि केटाले।
त्यही त, अब यो 25 पुर्यायो। अब हेर्दा त राम्रै हो, तर यो हटाइदियो भने हुन्थ्यो क्या, काउसोको नै हुन्थ्यो, दुई चारजना लिने हुन्थे, अचम्मको थियो र एउटा माहौल बन्थ्यो कि। दिए ब्याङ्कले दिएर लिएको थियो भने लिन्थ्यो त, के हुन्थ्यो त हामीलाई, हामीले लिन जाँदैन थियौँ क्या र।
1000 रुपियाँ हालिदियो भन्दा कसैले दिँदैन, 25 करोड लोन चाहियो।
दिइँदैन।
ब्याङ्कलाई ट्रेडिङ गर्न खुलाएको छैन, के राम्रो आयो र मौद्रिक नीति त? त्यही भने।
सोनाम, अब सोनाम बर्दरलाई जस्तै 24 घन्टे बनाउने हो नि के ब्याङ्कलाई, अनि कसले चाहिँ पैसा साटेर दिन्छ, चेक साटेर?
एउटा अनि अनि एउटा कुरो नयाँ नयाँ
अनि अनि लगानी गर्न दिनु पर्दैन त, लगानी गर्न दिनु पर्दैन त, खुला बनाउनु पर्दैन?
नयाँ ब्याङ्कको लाइसेन्स दिन्छ भनेर परिवर्तन सर नयाँ नयाँ कमर्सियल ब्याङ्क खोल्न लाइसेन्स बाँड्छ अरे भनेर मैले त ब्याङ्कको नाम साम जुटाएर बसेको थिएँ, दिँदैन। यस्तो तालले हुन्छ।
ल भ्याउने भयो नयाँ लाइसेन्स खोल्यो भने यो ब्याङ्कलाई चाहिँ न्याक्छ नि क्या भनेर साथै लगाएको थियो।
अनि दर्ता सर्ता गर्नु पऱ्यो भनेर यसो नयाँ नाम जुटाएर
अनि कमल सरले त्यो नगरकोटको टावरमा चाहिँ कसरी हालेको ब्यानर? कहाँ को चढेको त्यहाँ?
गर्नु परेन।
जुन बाटो हिँड्यो नि बाटोभरि छ, दुईटा बाटो सर्किट हानेको आज नगरकोटको यतापट्टिबाट गएर उता ओह्रालो ठाडो ओह्रालो झरेको, बोजरी ड्यामबाट झरेको बाटोभरि आमा।
कलामसी कलामसी भन्ने ठाउँसम्मबाट आइपुगिसके त जनताहरू भेट्नलाई।
हैत्तेरिका हैत्तेरिका, मान्छे कहाँ कहाँसम्म हो त ब्यानर पनि। अझ नगरकोट गएको रमाइलो भयो।
भनेपछि त्यसो भने हाम्रो सोनाम दाइलाई
अनि प्रकाश सरको भिडियोमा त फेरि नगर, प्रकाश सरको भिडियोमा त फेरि नगरकोट भनेर बोल्नु भएको छ त। म आज नगरकोटतिर थिएँ दिउँसभरि।
कहाँ नगरकोट जर्सिङ पौवा भने जर्सिङ पौवा
ए, उहाँले भिडियोमा चाहिँ नगरकोटमा चिया नाइयो भनेर बोले जस्तो लाग्यो मलाई।
अहिले त्यता जर्सिङ पौवा नगरकोट
होइन, कुन भिडियो हेर्नुभयो फेरि हाम्रो सोनाम सरले के हो?
फेरि सोनाम गुरुलाई नि मौद्रिक नीतिको यसो विश्लेषण गर्न सुन्नु पऱ्यो आज त।
होइन, न मैले मैले जानेको भनेको ब्याङ्कलाई चाहिँ खुल्ला बनाएन, अब खासै राम्रो चाहिँ होइन भनेर बुझाएको छु।
होइन, मैले के भने
अब त बुझेको छैन मैले।
ए त्यति हो।
मैले
होइन, ठिकै हो। होइन, यहाँ नेगेटिभ कुराहरू पनि धेरै छन्, मान्छेहरूले लुकाएका हुन् सोनम भाइ। अब त्यही हो, बजारमा चाहिँ छिटो धनी हुने मनसाय भएका साथीहरू चाहिँ यस्तै हो। अब तिमी हाम्रो कुरा सुनिँदैन।
अनि मौद्रिक नीतिमा खै मेरो निफ्रा पर्छ भनेन, मेरो सिमेन्टीलाई केही भनेन, यस्तो मौद्रिक नीति नि हुन्छ? खल्लीबल्ली यस्तो मौद्रिक नीति बहिष्कार गर्नुपर्छ।
अब माइक्रो फाइनेन्स किनेर तपाईँको चाहिँ अब त आज होला, आज नभए भोलि होला, भोलि नभए पर्सि होला भन्दा भन्दै यत्रो समय हो। माइक्रो फाइनेन्स किनेर पोर्टफोलियोभरि पुरै सजाएर झिलिमिली झिल्ला बनाएर राखेको थिएँ। अब यस्तो अर्थ्यो हेर्नुहोस्। अब भोलि तपाईँको चाहिँ सन्डेको दिन चाहिँ त्यही माइक्रो फाइनेन्स चाहिँ किन्ने बाहिरै हुँदैन। नेगेटिभ सर्किटमा पनि किन्ने तपाईँको 20-25वटा माइक्रो फाइनेन्स चाहिँ नेगेटिभ सर्किट 7-8%मा पनि किन्ने मान्छे हुनुहुन्छ जस्तो लागिरहेछ अहिले आएर।
अनि अर्को कुरा के पनि मन परेन भने अनि मलाई 15 करोड त लिन दिएको छैन मलाई ब्याङ्कले, अनि म 25 करोड कहाँ लिने हो त? अनि मलाई दिएकै छैन, मलाई 15 करोड त दिएको छैन।
होइन, सोनामले भने चाहिँ ब्याङ्कलाई चाहिँ ट्रेडिङ खुलाइदिएर चाहिँ 11देखि 3 बजीसम्म ब्याङ्कका कर्मचारी चाहिँ के सेयरै किनबेच गरेर बस्ने, हाम्रो चेक चाहिँ कसले साट्छ भने क्या, नदिएकै ठिक हो त।
अनि छुट्टै रोजगारी बढाउनु पऱ्यो नि परिवर्तन कुरो, तिन चारजना मान्छे नयाँ थप्छन्, नयाँ रोजगारी सिर्जना हुन्छ, नयाँ मान्छेले जागिर पाउँछन्।
मैले त पोजिटिभ त्यसरी पो ल्याएको छु, त्यस्तो त्यसलाई पोजिटिभ रूपले त्यसरी ढाल्दैछु मैले चाहिँ।
खै अनि जागिर बढ्थ्यो नि, म जस्तो बेरोजगारले जागिर पाउँथ्यो, के हुन्थ्यो? खासै गतिलो चाहिँ होइन कि प्रफिट दाजु, हो कि नै भन्नुहोस् त?
यो नेपालकै इतिहासमा सबैभन्दा उदार मौद्रिक नीति हो।
भोलि मेरो सेयर बढ्यो भने त राम्रै हो, नभए त अब नराम्रो रहेछ भने बुझ्छु म त।
सेयर अब के बढ्ने के नबढ्ने म जान्दिनँ, मौद्रिक नीति चाहिँ उदार किसिमको छ।
मेरो सेयर बढ्यो भने चाहिँ ठिकै हो।
मेरो सेयरमा पोर्टफोलियो बढ्छ होला।
2450 अब चाहिँ आउँछ भन्ने कुरो आयो फेरि डोलालजीको। बात त सही हो, बात त सही।
तपाईँहरू अब भोलि पर्सि भन्नुहुन्छ। अब त्योभन्दा
तपाईँको हाइड्रो र हाइड्रोले गर्दा पो इन्डेक्स माथि रहेको त, नभए सबै सेक्टर तपाईँको 2450को लाइनमा आएकै हुन्छ, हो कि नै भन्दा हिजो ब्रदर?
अलिकति बाँकी छ।
प्राइस अहिले सबै तपाईँको इन्सुरेन्स, दुइटै इन्सुरेन्स, माइक्रो ब्याङ्कहरू अन्त 2450 नेप्से आउँदाखेरिको प्राइसमा आएको होइन त?
आएको हो, आएको हो, प्रायः कुनै कुनै आएको हो। तर यस्तो तिनीहरू आएको हो, तर 2450 भन्दा भन्नुको मतलब 2500 2450 त्योभन्दा तल नजानुको लागि चाहिँ ब्याङ्किङ अनि यही लाइफ नन लाइफ अरूहरूले चाहिँ सस्टेन अनि गराएर चाहिँ राख्नुपर्ने देखिरहेको छु।
होइन,
तर अब त्यो यात्रा गर्दै गर्दाखेरि चाहिँ अरूले चाहिँ अलिअलि प्रेसर दिन्छ भन्ने चाहिँ हेरिरहेको छु कि, जस्तै ट्रेडिङ अदर्स अनि के अरे इन्भेस्टमेन्ट होइन हाइड्रो। तर त्योभन्दा भन्दै पनि स्क्रिप्टहरू अपर्च्युनिटीहरू चाहिँ त्यत्तिकै छ नि, अपर्च्युनिटी नै नभएर झर्ने मात्रै भनेको हो नि त होइन। ब्याङ्किङमा राम्रो अपर्च्युनिटी आयो होइन, अनि
तपाईँको सोना र घोराई तपाईँको नेप्से 1800 हुँदाखेरिको मूल्यमा छ। अब के कसलाई कहाँ गएर भन्ने मैले अब कहाँ गएर माग्न जाने ल भन्नुहोस्।
त्यही भनेको सही कुरा हो नि। तर सोना यो घोराइहरू यिनीहरूको त अब यो त मल्टी इयर एक्युमुलेसनमा चलिरहेछ होइन। अब एउटा भनौँ न एउटा रेन्जमै चलिरहेछ, यसको टप्स एन्ड बटम पनि सबैलाई थाहा छँदैछ। स्क्रिप्टहरू चाहिँ राम्रै उठ्छ है पछि चाहिँ मजाले नै।
400मा आइपिओ आएको घोराई तपाईँको 500मा छ जम्मा, कहाँ गएर भनौँ म ल भन्नुहोस्।
यति हो, यति हो, यति कुरामा ढुक्क हुनुहोस्। हरेकचोटि यसको ओपनिङ त 491मा भएको हो होइन। 491भन्दा तल क्लोज नहुन्जेलसम्म होइन, त्योभन्दा मुनि त अब स्टप लसै हो। एकदमै क्लोज भएर तल स्ट्रङली ट्रेड भयो भने त हामीले त यसलाई त अर्को लो पनि देख्न सक्छौँ होइन, अस्ति नैको 447भन्दा पनि। किनभने अब त्यसको लजिक के भनिराख्नु होइन, सबैलाई थाहा छँदैछ। जबसम्म 491भन्दा माथि छ तबसम्म घोराइ राम्रो छ। यिनीहरूको घोराइको राम्रो हुन्छ त, पर्फर्मेन्स राम्रै हुन्छ पछि। सोनाम दाई
ए सजन दाजु माथि आउनुहोस् त, सजन दाजु,
आउनु सजन दाई।
ए सजन दाजु माथि आउनुहोस् त। यहाँ के हो कुरो?
तर सजन दाईको त घोराइ होइन नि त फेरि होइन, सर्वोत्तम हो नि त है।
उहाँले त दिनको 10 रुपियाँ बढाउनु भएको छ, अब 3 दिनमा 30 रुपियाँ बढिसक्यो, उहाँलाई कि मतलबै छैन, उहाँलाई मतलबै छैन।
दाजुको सर्वोत्तम हो भने चाहिँ एकचोटि हामीले 750 780तिर पाउन सक्छौँ है।
के हो 750 ल्याउने हो सजन दाजु, कुरो के हो?
अनि ठिक छ त, झन् किन्न पाइन्छ भनेर खुसी हुन्थ्यो नि म त।
750तिर आयो भने चाहिँ म नि किन्छु है। तर सोना चाहिँ 700 पुगेर फेरि बेचेर मात्रै साट्ने हो, न त साट्दैन।
यो अरूले भने नि हुन्थ्यो नि यार, यो 2450 नआएसम्म किन बोलिरहेछ नि यार यहाँ।
होइन, यहाँ त तपाईँको के कुरोसम्म आयो भने सजन दाजु, अब ब्याङ्कलाई ट्रेडिङ नखुलाएसम्म खासै राम्रो मौजूद त्यो होइन भनेर चाहिँ मैले नि भनिदिएँ। ल के हो कुरो सजन दाजु? ए सजन दाजु
राम्रो छ। मलाई चाहिँ बबाल।
कहाँबाट राम्रो आउने, कसरी के राम्रो छ ल भन्नुहोस्, के चाहिँ राम्रो छ ल भन्नुहोस्।
तपाईँहरूलाई एक वर्ष एउटै ठाउँमा झुलाएर राखेको चाहिँ सबैले बिर्सिनु भयो होला है। एक वर्षै भएछ हौ यो ठाउँमा बसेको।
मान्छेको अर्ब अर्ब मान्छेको अर्ब अर्बको पोर्टफोलियो छ, 25 करोड सीमा बनाएर हुन्छ?
ए सोनाम,
ल आज म त ब्याङ्कमा त्यत्रो तरलता छ।
होइन यस्तो हो क्या, यो पर्सनल बुझाइ हुन्छ होइन सोनाम। अब मैले कति आश गरेको थिएँ भन्ने कुरो हो क्या। मैले आश थोरै गरेको थिएँ, मलाई चाहिँ बबाले आयो। अब मलाई यो नीतिगत दर, ब्याङ्क र ब्याङ्क के अरे यो के अरे ब्याङ्क रेटहरू यो चाहिँ नघटाउला कि भन्ने थियो होइन, इन्टर ब्याङ्क रेटहरू घटाइदियो। त्यो त यार धेरै त्यसको त इफेक्ट त त्यसको त बवालै हुन्छ त यार बिस्तारै।
हुन्छ, अब रिभ्यूमा, अबको रिभ्यूमा ब्याङ्कलाई ट्रेडिङ गर्न लगाइदियो भने चाहिँ राम्रै हुन्छ।
हो।
अब तिमी हामीलाई चाहिएको एक्सपेक्टेसन के हो भन्दाखेरि ल 15-20 अर्ब पैसा झिकोस् खेलाडीले, 1000 पोइन्ट चाहिँ नि एक महिनामा गुटुङ टुङ दौडाएर लैजाओस् भन्ने हो। नीतिगत पुलिसमा बिस्तारै जाऊ नि त, बिस्तारै जाऊ तिमीहरू त्यस्तो।
होइन, हाम्रो यहाँ माथि बसेर माथि ऊ हाम्रो 4जना 5जना मोडले चाहेको होइन, टाइटल हेर्नुहोस्, 3 लगातार हार्ड भएपछि 3253 पुग्छ भनेर चाहिँ उहाँ लेखिसक्नु भएको छ।
सिसा सर थाहा
ल मलाई पनि मोड दिएछन् फेरि लेखेकै उहाँहरूले हो,
कसो रे?
अब म
हेर्नुहोस्
अब
त्यहाँहरू टाइटल हेर्नुहोस्।
हेन्जो म त अब भेज खाना दिन्छ होला भन्ने आश थियो मलाई त। मटन के अरे बिरयानी दियो, मलाई त होइन।
तर कुरो के भन्दाखेरि होइन, तर कुरो भन्दाखेरि अब साउन होइन, अब साउनमा भेज खाम भन्ने कुरा भएको थियो, मलाई भेज खानु मन लाग्यो।
के भनेको घरि अब भन्नुहुन्छ घरि अब भन्नुहुन्छ, ठिकै छ यार तपाईँको यार।
यसपालि साउन बार्नु पऱ्यो भनेको गभर्नर मोरले मासु र भात बाहेक अरू केही नखुवाउने भयो साउनभरि। ए आज हेरेर बढाएको छ, भोलि हेरेर बढाएको छ, कति खानु।
अस्ति ठुला एकादशी, सुन्नु सुन्नु,
चाल्यो।
मासु त खानु तर दाँत कोट्याउने पो।
अस्ति ठुला एकादशीमा, अस्ति ठुला तोडफोड भएको देख्नुभयो कि भएन?
माइक्रो माइक्रो के होला?
केएफसीमा तोडफोड।
माइक्रो माइक्रो
तपाईँको चिकन डेमा 1:2 के अरे ठुला एकादशीको दिन चिकन डे परेछ। ल मासु खान्नन् कि बाहुन छेत्रीको देशमा अब खान्नन् कि क्या हो भनेर चाहिँ अनि अफर राखेको, गइन्छ मान्छेले धन्न तोडफोड गरेर मारेर साउजीलाई।
माइक्रो के होला सर?
ओ सोनम दाइ खै मर्दिन यार, हामी पनि चार्ट पिन गरिराख्यौँ यार कहिले।
माइक्रो चाहिँ रमेश।
Okay okay डन।
ए नदेऊ नदेऊ, हेन्जला हुँदैन, 2450 नआएसम्म हुँदैन है।
ल नि कस्तो केटा रहेछ यार, भएन है एकदम दाइ तपाईँको सर्वोत्तम ए राम्रै हुन्छ त्यो। यार यस्तो मेहनत गरेर कोरेको चार्ट त यसो कहिलेकाहीँ टालिदिउँ न यार हामी पनि भित्तातिर।
तर मलाई दुःख लागेको कुरो चाहिँ सोनामा चाहिँ होइन, मान्छेहरू चाहिँ नि 2 घन्टासम्म चाहिँ एकदमै एक्साइटेड भयो होइन, स्याहारलाई सुत्लुक भएर ठेल्छन् जस्तो लाग्यो सन्डे त।
के हो त कुरो? अनि आजको न्युज बडो बुल्लिसै हो क्या हो, म त सुनेको पनि छुइनँ। भन्नुहोस् त, यसो समराइज गर्नुहोस् त।
सबै बुलिस भएर पैसा माग्न गइसक्यो अरे, कोही ससुरालीतिर कोही कतातिर। अब ब्याङ्कले तपाईँको अब यो
म त
ए ससुराली नै
सुन्नु सुन्नु,
मलाई त यो
पो गइसक्यो
अब पर्स अब हजुर ल हजुर भन्नुहोस् ल ल सजन दाजु जसले उत्तर दिने हुन्छ। ल ब्याङ्कले तपाईँको अब ल क्याब खुलायो होइन, यो क्याब खुलायो, पर्सनल क्याब खुलायो होइन, अब तपाईँको असारको मसान्तमा तपाईँले ब्याङ्कले गएर तपाईँलाई पैसा दिन्छ अब 2 दिनभित्र? के कुरा गरेको होला? साउन असार कट्नु पर्दैन, मसान्त कट्नु पर्दैन, त्यसै भोलि नै आएर पैसा दिने हजुरलाई खातामा भोलि पैसा हालिदिन्छ।
म अर्को हप्ता अब लडाइँ लड्दिनँ म चाहिँ होइन, म आउट अफ लडाइँ।
डिसाइडको लागि त हिजो अस्ति यसो बेचबिखन गरेका, यसो ब्रोकरको 11 2 लाख टोलीले आउलान् नि
आउने हप्ता चाहिँ सोना एक किता पनि किन्दिनँ, एक किता पनि बेच्दिनँ।
मसान्तमा तपाईँलाई ब्याङ्कले आएर भोलि नै ल बाबु क्याब खुल्यो ल राख्नुहोस् पैसा भनेर दिन्छ भोलि नै होइन?
त्यतिन्जेल त। कुरो बुझ्नु भएन, सुन्नुहोस् न, ब्याङ्कले होइन, कुरा सुन्नुहोस् न, ए कुरो सुन्नु, आवाज सुन्ने छैन र?
मसान्तको मुखमा हजुरहरूलाई पैसा दिने ब्याङ्कले। अँ अँ
आवाज सुन्ने छैन?
छैन।
झाक्लाङ झुक्लुङ पार्ला सोनाम, अनि फेरि चाहिँ नि खाली होला है। म त यो हप्ता एकदमै झाक्लाङ झुक्लुङ पार्छ जस्तो लागिरहेको छ, किन
अनि तपाईँलाई अनि क्याब खुल्ने बित्तिकै भोलि नै ब्याङ्कले पैसा दिने होला होइन आइतबारै
अनि कस्तो 10 करोड 10 करोड थप्नलाई अनि कहिले किन्ने त?
मसान्तको मुखमा?
अनि किनेर पहिला जम्मा
कहाँ मलाई अहिले फोन गरेर सोना अघि नै मलाई फोन गरेर घर तपाईँको ठेगाना बताइदिनुहोस् भन्थ्यो, मैले पैसा ल्याइदिएला भनेर डरले ठेगानै बताएन। त्यस्तो
कुन ब्याङ्कले हो? कुन ब्याङ्कले हो?
घरै घरै ल्याइदिएला भन्ने डर भयो।
निकाले होला।
अनि पैसा पोको बोकेर हिँडेको अरे, घर घर ल्याइदिनुला।
कुनले भन्नु त? कुनले भन्नु त? कुनले भन्नु त? निकामा होला।
के अरे सोनाम, के अरे त्यो बाटो पल्टिन्छ के अरे, के के बल्ल्याङ के अरे, के अरे, ए लाटो पल्टिन्छ के अरे।
भन्नै नआउने कुरा के प्रयास गर्नुभएको होला?
होइन, आउँदैन मलाई आउँदैन।
हिजो पनि बिगार्दै हुनुहुन्थ्यो, खै के रे के रे भन्दै।
लाटो पल्टिन्छ, लाटो पल्टिन्छ, लाटो पल्टिन्छ एक घरल्याङ, बाटो पल्टिन्छ सात घरल्याङ हो क्या।
मेरो सेयर बढेन भने यो मौदिन्ती राम्रो आएको चाहिँ हुन्न है। मेरो सेयर बढ्नै पर्छ। मेरो सेयर बढेन भने चाहिँ यो मौदिन्ती खासै गतिलो आएको चाहिँ होइन। ल जा भन्दै मैले त मेरो सेयर बढ्नै पर्छ, होल्डिङै बढ्नुपर्छ।
मेरो सेयर भनेपछि चाहिँ कुन सेक्टरको सेयर पर्छ हौ सोनम दाइको?
मसँग छ सबै नबढेका नबढेका छन् मसँग त।
अपग्रेड गर्ने हो र मेरो सेयरले के गर्छ बढेर साइज ठुलो हुने हो।
हाम्रो लाटा पनि बोले, लाटा पनि बोले, सर्कुलर नाइ दिन मिल्दैन सोनाम सर भन्नुभएको छ।
पोर्टफोलियो त्यस्तै होला। खातामा के छ सोनम सर? खातामा के छ?
ल
खातामा के छ तपाईँ भन्नु न
अब यो पछाडिको अर्को न्युज चाहिँ के छ हौ दाजुहरू? अब तिनवटा न्युज त गइगयो, आजको दिनको अर्को न्युज सोनम दाइ?
मेरो खातामा ओएमपिएल छ सर, राजन सर, मेरो खातामा ओएमपिएल छ, अस्ति किनेको। ल भन्नुहोस्।
अब अर्को न्युज चाहिँ कुन छ हौ सोनम दाइ, यस्तै मेजर न्युज?